Hello everyone, welcome to Design Den. आजको यस भिडियोमा हामी थ्री मोमेन्ट्स थ्योरमको एउटा पास्ट क्वेसन सल्भ गर्छौँ, जुन 2082 को वैशाखमा सोधिएको भनेको सबभन्दा अहिलेको सबभन्दा रिसेन्ट क्वेसन हो थ्री मोमेन्ट्स थ्योरमबाट। यो क्वेसनमा के भनेको छ, हामीलाई एउटा कन्टिन्युस बिम दिएको छ। यो कन्टिन्युस बिमलाई एनालाइज गर्न भनेको छ थ्री मोमेन्ट थ्योरम युज गरिकन। र के पनि के भन्छ भने हाम्रो सपोर्ट बी जुन छ, यो बी सपोर्ट सेटल गरिरहेछ। कतिले सेटल भइरहेछ भने 5 सेन्टिमिटरले सेटलमेन्ट दिएको छ। ओके, ई को भ्याल्यु र आई को भ्याल्यु दिएको छ। ठिक छ, यति भइसकेपछि हामी यो एनालाइसिस गर्नतिर जान्छौँ। हामीले थ्योरी पढ्दाखेरि के पढेका थियौँ भने हामीसँग एउटा फर्मुला हुन्छ थ्री मोमेन्ट्स थ्योरममा। हामीले जहिले पनि कन्टिन्युस बिमको एनालाइसिस गर्दाखेरि हामीसँग एउटा फर्मुला हुन्छ, जुन फर्मुला हामी युज गरेर एनालाइसिस गर्छौँ। यसको डेरिभेसन हामीले गरेका छैनौँ। डेरिभेसन पऱ्यो भने हामी अर्को भिडियोमा गरौँला, तर न्युमेरिकल सल्भ गर्दाखेरि हामीले डेरिभेसनको त्यति धेरै आवश्यकता पर्दैन। त्यसैले हामी त्यो फर्मुलाको बेसिसमा कसरी सल्भ गर्ने भन्ने कुरो हामीले अहिले डिस्कस गरेको पनि थियौँ थ्योरी पढ्दाखेरि, र आज फेरि पनि अहिले पनि डिस्कस गर्छौँ। ठिक छ, त्यस्तो हो भने अब सुरु गरौँ डिस्कसनलाई। हामीसँग कन्टिन्युस बिम भइसकेपछि हामीले फोर्स मेथड पनि युज गर्न सक्छौँ। यो पनि फोर्स मेथडको एउटा पार्ट हो भन्ने कुरो बुझेका छौँ हामीले। यदि हामीले फोर्स मेथड युज गर्नु पऱ्यो यो क्वेसनमा भने हामीसँग यहाँ आउने एउटा रियाक्सन, यहाँ आउने अर्को रियाक्सन, यहाँ आउने फर्स्ट रियाक्सन, यहाँ आउने सेकेन्ड रियाक्सन, यहाँ आउने थर्ड रियाक्सन, तिनवटा रियाक्सनहरू छन्। तिनवटा रियाक्सनहरूमध्ये हामीले कुनै एउटा रियाक्सनलाई रिलिज गरिकन त्यहाँ कोअर्डिनेट मानेर अनि सल्भ गर्न सकिन्छ। त्यो गर्दा पनि भयो। तपाईँहरू बरु के गर्नुहोस् भने यो कन्टिन्युस बिमलाई एउटा फोर्स मेथडबाट जसरी एनालाइसिस गर्नुहुन्छ त्यसरी एनालाइसिस गरेर पनि हेर्नुहोस् र एन्सर म्याच गरेर हेर्नुहोस् मिल्छ कि मिल्दैन। अफकोर्स मिल्नै पर्छ एन्सर त, तर मिल्नुपर्ने हो, तपाईँहरू चेक गर्नुहोस्। ओके, हामी यो फोर्स मेथडबाट एनालाइसिस नगरिकन थ्री मोमेन्ट थ्योरमबाट एनालाइसिस किन गर्छौँ भनेर मैले भनेको थिएँ। सजिलो पनि हुन्छ र कन्टिन्युस बिममा एउटै मात्र मेथड हुन्छ हामीले एप्लाई गर्नुपर्ने, सजिलो हुन जान्छ। ठिक छ, ओके, अब हेरौँ यो पार्टिकुलर क्वेसनमा कतिवटा मोमेन्टहरू अननोन छन् त, त्यो कुरो जान्नु पऱ्यो सुरुमा। हामीसँग moment at D point, D point एउटा फ्री इन्ड छ। फ्री इन्ड भइसकेपछि यो पोइन्टको मोमेन्ट जिरो हुन्छ। डी पोइन्टको मोमेन्ट हामीलाई थाहा नै छ जिरो हुन्छ, मैले यहाँ लेखेको छुइनँ, तर डी पोइन्टको मोमेन्ट चाहिँ जिरो हुन्छ, हामीलाई थाहा छ। त्यस्तै गरी ए पोइन्ट कस्तो हो भने ए पोइन्ट एउटा हिन्ज सपोर्ट हो। हिन्ज सपोर्ट भइसकेपछि यहाँ यो मजाले घुम्न सक्छ। हिन्ज सपोर्ट मजाले घुम्न सकेपछि यहाँ मोमेन्ट आउँदैन, कुनै रिस्ट्रेनिङ मोमेन्ट आउँदैन, त्यसैले यहाँको मोमेन्ट पनि जिरो हुने भयो, मोमेन्ट एट ए पनि जिरो हुने भयो। बुझ्नुभयो? ठिक छ। अब मोमेन्ट एट बी कति हुन्छ त? बी पोइन्टमा मोमेन्ट आउँछ कि आउँदैन भन्ने त्यो कुरो सुरुमा जान्नु पऱ्यो। हुन त यो पनि एउटा रोलर सपोर्ट नै हो, यहाँ सी पोइन्ट पनि एउटा रोलर सपोर्ट नै हो, तर यी दुइटै पोइन्टहरूमा मोमेन्ट आउँछ। किन मोमेन्ट आउँछ? किनभने यी दुइटै कुनै पनि स्प्यानको बिचमा छन्, यिनीहरू इन्टरमिडिएट सपोर्टको रूपमा काम गरिरहेछन्, इन्टरमिडिएट सपोर्टमा मोमेन्ट आउँछ। ओके, त्यस्तो हो भने moment at B certain value हुन्छ, मोमेन्ट एट सीको पनि सर्टन भ्याल्यु हुन्छ। यो इन्टरमिडिएट सपोर्ट किन भयो? किनभने यसभन्दा यतातिर पनि स्प्यान एक्सटेन्ड भएको छ हो। यता स्प्यान एक्सटेन्ड भइसकेपछि यो जुन 20 किलोन्युटनको लोड छ, 20 किलोन्युटन लोडकोले यो ठाउँमा मोमेन्ट दिन्छ। कति मोमेन्ट दिन्छ भने 20 into 1 meter which is equal to 20 kilonewton मिटरको मोमेन्ट, जुन कि यहाँ राइटतिरबाट हेर्दाखेरि बेन्डिङ मोमेन्टको फर्ममा लेख्ने हो भने -20 किलोन्युटन मिटर हुन जान्छ। हामी राइटबाट हेर्छौँ भने क्लकवाइजलाई नेगेटिभ लिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। So moment at C, moment at C भनेको बेन्डिङ मोमेन्ट एट सी हो होइन, summation of moment at C होइन, summation of moment at any point त जिरो हुनु पऱ्यो नि, summation of moment at C गरे पनि जिरो त हुनु पऱ्यो नि। यो समेसन अफ मोमेन्ट होइन, यो चाहिँ बेन्डिङ मोमेन्ट एट सी हो। ठिक छ, okay, bending moment at C कति निकाल्यौँ हामीले, त्यसको भ्यालु आयो -20 किलोन्युटन मिटर। भनेपछि हामीसँग ए को मोमेन्ट थाहा छ, सीको मोमेन्ट पनि थाहा भइसक्यो, डीको मोमेन्ट जिरो हुन्छ भन्ने थाहा छ। थाहा नभएको कुन हो भने बीको मोमेन्ट हो, हामीले निकाल्नुपर्ने बीको मोमेन्ट हो। भनेपछि हामीले के गर्नु पऱ्यो भने यो बी पोइन्टबाट बिमलाई टुक्राइदिनु पऱ्यो। कतातिर? एउटा बीको लेफ्टतिरको पोर्सन, एउटा बीको राइटतिरको पोर्सन, दुईवटा पोर्सनको एनालाइसिस गर्नुपर्छ। ठिक, हामीले त्यही नै गरेका छौँ। हामीले बीभन्दा यतातिर बीदेखि एसम्मको एउटा पोर्सन, म यसलाई इरेज गर्छु यो केटमेट गरेकोलाई। ओके, सो मैले के गरेँ भने बीभन्दा लेफ्टतिरको जति पनि पोर्सन थियो, बीभन्दा यतातिरको लेफ्टतिर भन्दाखेरि बीबाट अर्को लेफ्ट सपोर्टसम्मको एउटा स्प्यान, बीदेखि अर्को लेफ्ट सपोर्ट भनेको ए, बीदेखि एसम्मको एउटा स्प्यान, अर्को बीदेखि राइट सपोर्ट, बीदेखि सीसम्मको एउटा स्प्यान, दुईवटा स्प्यानले मैले सेपरेट गरेर राखेँ। एउटा यो स्प्यान, अर्को यो बीदेखि सीसम्मको स्प्यान, दुईवटा स्प्यानलाई मैले अब इभ्यालुएसन गर्नुपर्ने हुन्छ। हेरौँ यो दुईवटा स्प्यान सुरुमा मैले के गरेँ, मैले एउटा स्टेप स्किप गरेको छु। यहाँ के स्किप गरेको छु भने सुरुमा त मैले के गर्नुपर्छ, यो बीदेखि यहाँसम्मको एउटा बिम बनाउनुपर्छ, यहाँदेखि यहाँसम्म अर्को बिम बनाउनुपर्छ। यो दुइटै सिम्पली सपोर्टेड बिम बन्न जान्छन्।
यो सिम्पली सपोर्टेड, मैले यहाँ रियाक्सन देखाएको छु, एउटा सिम्पली सपोर्ट, यहाँ पनि एउटा सिम्पल सपोर्ट भनेपछि यो सिम्पली सपोर्टेड दुईवटा बिम बनाउनु पर्थ्यो, एबी र अर्को बिसी। सिम्पली सपोर्टेड बिममा हामीले के राख्नुपर्छ भने कति लोड छ भन्ने कुरो राख्नुपर्छ। यहाँ लोड हेरौँ, 10 किलोन्युटनको लोड थियो, यहाँ बिचतिर 10 किलोन्युटनको लोड राख्नु पर्थ्यो मैले त्यो बिम बनाउँदाखेरि। यहाँ मैले युडिएल राख्नु पर्थ्यो। यस्तो खालको दुईवटा बिम सुरुमा बनाउनु पर्थ्यो र त्यसपछि यी दुईवटा बिमको मैले कन्जुगेट बिम बनाउनु पर्थ्यो। तर हामीलाई के थाहा छ कि सिम्पली सपोर्टेड बिमको कन्जुगेट बिम बन्दाखेरि पनि सिम्पली सपोर्टेड बिम नै बन्छ। सो मैले सिधै के गरेँ भने मैले यो एकचोटि बिम बनाएर त्यसपछि त्यसको कन्जुगेट बिम बनाउनुभन्दा सिधै मैले के गरेँ भने कन्जुगेट बिम बनाएँ। यो एबीको कन्जुगेट बिम, यो बिसीको कन्जुगेट बिम, र त्यो दुइटै कन्जुगेट बिम बनाइसकेपछि लोड चाहिँ के राख्नुपर्छ हामीले, यो कुरो तपाईँहरूले पहिले पनि पढ्नु भएको छ। कन्जुगेट बिम बनाइसकेपछि त्यहाँ हुने लोडिङ भनेको हाम्रो जुन ओरिजिनल बिम छ, जुन बिम मैले यहाँ बनाएको छुइनँ, यो जुन बिम मैले बनाउँथेँ, जुन मैले स्किप गरेको छु, त्यो बिममा, यो जुन मैले बिम स्किप गरेको छु नि, त्यो बिममा आउने जुन बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ, त्यो बेन्डिङ मोमेन्ट डायग्रामलाई हामीले इआईले डिभाइड गरिकन एम बाई इआई डायग्राम जुन बन्छ नि, त्यो एम बाई इआई डायग्रामलाई कन्जुगेट बिमको लोडिङको फर्ममा हामीले राख्नुपर्ने हुन्छ। कन्जुगेट बिममा त्यही एम बाई इआईको डायग्रामले लोड बनाएर राख्नुपर्ने हुन्छ। सो मैले सिधै के गरेँ, तपाईँहरू के पनि गर्न सक्नुहुन्छ भने एउटा स्टेपमा यसरी बिम बनाउनुहोस्, एबी बिम, अर्को बिसी बिम बनाउनुहोस्, एबी बिममा यहाँ लोड राख्नुहोस् 10 किलोन्युटनको, बिसी बिममा एउटा युडिएल राख्नुहोस्। यो दुइटै युडिएल राखिसकेपछि यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ भन्ने कुरो, यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ भन्ने कुरो, यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ तपाईँलाई थाहा छ। यो पोइन्ट लोड आइसकेपछि ट्रायङ्गुलर खालको बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, युडिएल आइसकेपछि यस्तो प्याराबोलिक खालको बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ, दुइटै बनाउनुहोस्। यो दुइटै बेन्डिङ मोमेन्ट डायग्राम बनाइसकेपछि त्यसपछि बल्ल एउटा अर्को कन्जुगेट बिम बनाउनुहोस्, त्यो कन्जुगेट बिममा यसलाई लोडको रूपमा राख्नुहोस्। मैले सिधै के गरेँ भने यो स्टेपलाई स्किप गरिकन सिधै सिम्पली सपोर्टेड बिम बनाएँ। तपाईँहरू पनि यस्तै गर्दा सजिलो हुन्छ, किनभने सधैँभरि सिम्पली सपोर्टेड बिमको यो हामीले यो एकचोटि यो सिम्पली सपोर्टेड बिम त्यसपछि त्यसको कन्जुगेट बिम किन बनाएनौँ, किनभने सिम्पली सपोर्टेड बिमको कन्जुगेट बिम बनाउँदाखेरि पनि सपोर्टहरू चेन्ज हुँदैन, दुइटै सिम्पली सपोर्टेड नै हुन्छ, दुइटै सपोर्ट्सहरू एउटा हिन्ज र एउटा रोलर नै हुन्छ, अथवा दुइटै रोलर भने पनि फरक पर्दैन बिमको केसमा। तपाईँहरूले त्यो कुरो बुझ्नुहुन्छ, त्यतातिर म गइनँ। सो सिम्पली सपोर्टेड बिमको कन्जुगेट बिम बनाउँदाखेरि पनि सपोर्टहरू चेन्ज नभएको कारणले मैले त्यो स्टेपलाई स्किप गरेँ र मैले सिधै के गरेँ भने मैले सिधै दुईवटा बिम लिएँ र दुईवटा बिमको एनालाइसिस गर्नतिर गएँ। ओके, अब मैले तपाईँले के भने जब तपाईँले कन्जुगेट बिम बनाउनुहुन्छ तपाईँले केलाई आफ्नो लोडको रूपमा प्रयोग गर्नुपर्छ, तपाईँले एम बाई इआई डायग्रामलाई आफ्नो लोडको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। तर मैले तपाईँलाई अस्तिकै भिडियोमा के भनिसकेको छु भने हामीले फर्मुला जुन बनाएका छौँ त्यो फर्मुलामा हामीले यो इआईलाई पहिले नै कन्सिडर गरिसकेका छौँ, त्यसैले हामीले एम बाई इआई डायग्रामलाई लोड बनाउनु पर्दैन, हामीले सिधै बेन्डिङ मोमेन्ट डायग्रामलाई लोड बनाउनु पर्छ। ठिक, त्यसैले मैले सिधै बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरेर यहाँ लोडको रूपमा राखिदिएँ, यहाँको बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरेर मैले यहाँको लोडको रूपमा राखिदिएँ। अब बेन्डिङ मोमेन्ट डायग्राम कसरी ड्र गर्ने भन्ने कुरा तपाईँहरूले सिकाइराख्नु नपर्ला, ठिक छ, तै पनि म तपाईँहरूलाई के एकचोटि भन्छु भने हेर्नुहोस्, यो केसमा एबी भनेर मैले एउटा स्प्यान बनाएँ हो, म यसलाई यहाँ ड्र गर्छु, यसलाई मेटौँ, यहाँ म यसलाई ड्र गरेरै देखाउँछु तपाईँले बरु। ठिक छ, मैले के गरेँ भने एउटा स्प्यान बनाएँ, यो एबी भन्ने स्प्यान छ, यो एबी भन्ने स्प्यानमा कति लोड छ त, मैले त्यहीँ यो स्टेप स्किप गरेको भने नि तपाईँले खासमा यो 10 किलोन्युटनको लोड छ, यो 10 किलोन्युटनको लोडले यो दुईवटा ठाउँमा रियाक्सन इन्ड्युस गर्छ। यो आउने रियाक्सन कति कति हुन्छ, ठ्याक्कै बिचमा लोड लागेको छ, तपाईँले हेर्नुभयो भने तपाईँले इक्जाममा सोध्ने क्वेसन पनि यस्तै खालको हुन्छ, ठ्याक्कै बिचमा लोड लागेको भयो भने यहाँ 5 किलोन्युटनको आउने भयो रियाक्सन, यहाँ पनि 5 किलोन्युटनको रियाक्सन आउने भयो। अब मोमेन्ट बनाउनुहुन्छ बेन्डिङ मोमेन्ट, यो ठाउँमा बेन्डिङ मोमेन्ट निकाल्नुहोस् त कति हुन्छ, यो 5ले यहाँ 2 मिटरको डिस्टेन्स छ, यो पनि 2 मिटरकै डिस्टेन्स छ भने 5 किलोन्युटनले यहाँ बनाउने, यहाँ दिने लोड कति हुन्छ त 10 किलोन्युटन मिटरको लोड हुन्छ नि त, त्यो मोमेन्ट हुन्छ नि त, 5 किलोन्युटन 2 मिटर 10 किलोन्युटन मिटरको मोमेन्ट यहाँ आउँछ। ठ्याक्कै तपाईँले यतातिरबाट पनि क्यालकुलेट गर्नुभयो भने त्यही नै आउँछ 10 किलोन्युटन मिटरको। त्यसैले तपाईँको जुन डायग्राम बन्छ त्यो एउटा यस्तो खालको ट्राइङ्गल बनेर आउँछ। यो हो यहाँको बेन्डिङ मोमेन्ट डायग्राम, तपाईँले बनाउन सक्नुभयो पोइन्ट लोडको कारणले। एक्जाममा यदि यो दुइटै डिस्टेन्स 2 मिटर 2 मिटर नभइकन यो डिस्टेन्स 3 मिटर हुन्थ्यो, यो डिस्टेन्स 3 मिटर हुन्थ्यो, यो डिस्टेन्स 2 मिटर हुन्थ्यो, फरक फरक डिस्टेन्स हुन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो, यो यदि डिस्टेन्स 3 मिटर छ, यो डिस्टेन्स 2 मिटर छ भने तपाईँको यी जुन रियाक्सनहरू छन् नि त्यो रियाक्सनहरू दुइटै 5 5 आउँदैनन्, ठ्याक्कै 10को आधी आधी जाँदैन, फरक फरक जान्छ, कति कति जान्छ भन्ने कुरो पनि तपाईँले पढिसक्नु भएको छ। तै पनि म तपाईँले फेरि पनि भन्छु, यहाँ आउने रियाक्सन भनेको 10 इन्टु 2 अपन 5 हुन्छ। 10 भनेको तपाईँको लोड, 2 भनेको यो लोड लागेको ठाउँदेखि अर्को सपोर्टसम्मको, तपाईँले यहाँ रियाक्सन निकालिरहनु भएको छ भने अर्को सपोर्टसम्मको distance divided by total distance between the two supports, ठिक छ। त्यस्तै गरी यहाँ आउने रियाक्सन कति हुन्थ्यो भने 10 इन्टु 3 अपन 5, बुझिन्छ? ओके, सो यहाँ आउने रियाक्सन थाहा भइसकेपछि तपाईँले मोमेन्ट पनि निकाल्न सक्नुहुन्छ। यहाँ आउने मोमेन्ट कति हो त्यसलाई चाहिँ यसरी यहाँ आउने मोमेन्ट 0 हुन्छ, किनभने सिम्पली सपोर्टेड बिम छ, लास्टमा एन्डमा आउने त 0 नै हो, तपाईँलाई थाहा नै छ। सो यहाँ आउने 0 भयो, यहाँ पनि 0 भयो। यसरी स्ट्रेट लाइनले जोइन गर्नु पऱ्यो, यसरी स्ट्रेट लाइनले किन जोइन गरियो? किनभने पोइन्ट लोड छ, पोइन्ट लोडले गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम जति सधैँ पनि स्ट्रेट लाइन नै बन्छ, अथवा तपाईँले इक्वेसन लेखेर पनि गर्न सक्नुहुन्छ, त्यति धेरै गर्नु पर्दैन। सिम्पल के हो भने पोइन्ट लोड आउँदाखेरि बेन्डिङ मोमेन्ट डायग्रामको इक्वेसन सधैँभरि स्ट्रेट लाइन नै बन्छ, त्यो कुरो तपाईँले जान्नु पऱ्यो। ओके, अहिलेको केसमा 3 मिटर 2 मिटर छैन, त्यसैले यसले लोड हामीले सिधै 5 किलोन्युटन 5 किलोन्युटन राखेर यताको इन्टेन्सिटी 10 किलोन्युटन मिटर लेख्न पायौँ। बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सजिलै थियो अहिलेलाई। ओके, यो कुरो बुझ्नुभयो भने अब हेरौँ अर्को, म यसलाई बरु एकचोटि इरेज गरिदिन्छु। ओके, सो यो कुरो बुझ्नुभयो भने अब हामी के गरौँ भने अर्को पोर्सन जहाँ युडिएल छ त्यो युडिएलको लागि कसरी बनाउने, यो एबी पोर्सनलाई मैले सेपरेट गरेर बनाएँ। अब म के गर्छु भने अर्को पोर्सन बनाउँछु, that is BC portion. मानौँ बिसी पोर्सन मैले यसरी बनाएँ, यो बी पोइन्ट हो, यो सी पोइन्ट हो, दुइटै सिम्पली सपोर्टेड छ नि त। अब त्यसरी भइसकेपछि यो युडिएल छ, युडिएल यहाँ स्प्यानमा युडिएल छ, मैले युडिएल देखाएँ यसरी। यो युडिएल भइसकेपछि म के गर्छु भने युडिएलको कारणले मलाई के थाहा छ भने एउटा प्याराबोलिक कर्भ बन्छ, यस्तो प्याराबोलिक कर्भ बन्छ। एउटा यसमा के याद गर्नु होला भने, या तपाईँले याद पनि गर्न सक्नुभयो, निकाल्न पनि सक्नुभयो। निकाल्नुभन्दा यहाँ चाहिँ एउटा याद गर्नु के होला भने तपाईँले के निकाल्न सक्नुहुन्छ, यहाँ कति रियाक्सन आउँछ भन्ने निकाल्न सक्नुहुन्छ। पुरै स्प्यानमा युडिएल छ, युडिएलको इन्टेन्सिटी डब्लु इन्टु पुरै स्प्यानको लेन्थ एल छ भने यो ठाउँमा आउने रियाक्सन डब्लुएल बाई 2 हुन्छ, यो ठाउँमा आउने रियाक्सन पनि डब्लुएल बाई 2 नै हुन्छ। ओके, डब्लुएल बाई 2, यहाँ पनि डब्लुएल बाई 2 रियाक्सन हुन्छ। अब यो ठाउँमा मोमेन्ट निकालौँ भने यो डिस्टेन्स कति हो, यो डिस्टेन्स यहाँदेखि यहाँसम्म एल बाई 2 हो नि त। यो डिस्टेन्सको कुरा गर्छौँ भने यो डिस्टेन्स एल बाई 2 हो। सो मेरो यो पोइन्टमा यदि मोमेन्ट निकाल्न चाहेँ भने, अथवा मैले यो पोइन्टमा, मैले यो यहाँ भन्दैछु, खासमा यहाँ मोमेन्ट निकाल्न खोजेँ भने कति हुन्छ, यो लोडले यति डिस्टेन्समा कति मोमेन्ट दिन्छ, डब्लुएल बाई 2। ओके, यो टोटल लोड छ नि त, यहाँ रियाक्सन यति छ नि त, यो reaction WL by 2 into L by 2 आउने भयो। माइनस के गर्नुपर्छ भने यहाँ जुन युडिएल थियो, त्यो युडिएलले पनि त लोड दिन्छ नि, त्यो युडिएलले जुन लोड दिन्छ त्यो लोड घटाउनुहुन्छ, त्यसको कारणले आउने मोमेन्ट घटाउनुहुन्छ। तपाईँले फाइनली निकाल्ने भनेको यहाँ आउने मोमेन्ट कति हो, डब्लुएल स्क्वायर बाई 8 हो। डब्लुएल स्क्वायर अपन 8 यो तपाईँले पहिले पनि पढ्नु भएको छ, यो कुरा यादै गर्नु होला, सजिलो हुन्छ न्युमेरिकल गर्दाखेरि। के याद गर्नु पऱ्यो भने जब युडिएल हुन्छ, युडिएलको म्याक्सिमम इन्टेन्सिटी कति हुन्छ भने डब्लुएल स्क्वायर बाई 8 हुन्छ, र त्यो म्याक्सिमम इन्टेन्सिटी भनेको ठ्याक्कै बिचमा गएर हुन्छ। यो यदि यो सी पोइन्ट मैले भनेको थिएँ, मेरो टोटल स्प्यान कतिको छ त, बीदेखि सीसम्म लेन्थ 5 मिटर छ भने यो 5 मिटर भइसकेपछि यहाँ यदि 2.5 मिटर, यहाँ पनि 2.5 मिटर, ठ्याक्कै बिचमा गएर यसको म्याक्सिमम इन्टेन्सिटी हुन्छ। म्याक्सिमम इन्टेन्सिटी कति हो त, W into L square upon 8। Okay, यो बेन्डिङ मोमेन्ट डायग्राम तपाईँले बनाउन सक्नुभयो, ठिक छ। अहिलेको केसमा डब्लुको भ्यालु कति छ, एलको भ्यालु कति छ भन्ने कुरामा फरक पर्ने भयो। डब्लुको भ्यालु अहिलेको केसमा 5 छ, एलको भ्यालु पनि 5 मिटर नै हुने भयो स्प्यानको लागि, 5 मिटर नै। So WL square by 8 गरिसकेपछि तपाईँले ल्याउने भ्यालु भनेको डब्लु भनेको 5 इन्टु 5को स्क्वायर अपन 8 भनेपछि 15.625 किलोन्युटन मिटर, ठिक छ। ओके, सो तपाईँले के गर्न सक्नुभयो भने यो बी पोइन्टमा तपाईँले मोमेन्ट एट बी चाहिएको छ, तपाईँले दुइटैतिर एउटा यताको पोर्सन, अर्को यो पुरै पोर्सन होइन, कहाँसम्म लिने तपाईँले भनेको यो बी सपोर्टदेखि अर्को सपोर्टसम्मको यो दुईवटा पोर्सन मैले बनाएँ, यो दुईवटा पोर्सनको मैले बेन्डिङ मोमेन्ट डायग्रामलाई लोड बनाएर सिम्पली सपोर्टेड बिम बनाएर राखिदिएँ, अथवा कन्जुगेट बिम बनाएर बेन्डिङ मोमेन्ट डायग्रामलाई लोडिङको रूपमा राखेँ। एम बाई एआई डायग्रामले राखिनँ, केलाई राखेँ भने सिधै एम डायग्रामले लोडिङ बनाएर राखेँ। यो लोडिङ बनाइसकेपछि मलाई फर्मुलामा चाहिने कुराहरू म निकाल्छु। फर्मुलामा के के चाहिन्छ तपाईँलाई थाहा छ। एउटा लेन्थ, यो स्प्यानको लेन्थ कति छ त्यो गिभन छ, मजाले हेर्न सक्नुहुन्छ, 4 मिटर छ, 4 मिटर मैले लेखेँ, एल वानको भ्यालु 4 मिटर। यसको इआई भनेर 2 इआई गिभन छ, क्वेसनले नै दिएको छ। यहाँ इआई गिभन छ, यसको 2 इआई लेख्नु पऱ्यो, यसको इआई लेख्नु पऱ्यो, इआई यो मैले 1 ए 2 हुनुपर्छ, एल टूको भ्यालु थाहा छ, इआई टूको भ्यालु पनि थाहा छ, एल वानको भ्यालु पनि थाहा छ, इआई वानको भ्यालु पनि थाहा छ। अर्को चाहिने भनेको ए र एक्स भन्ने कुराहरू छन्, ठिक छ। ए भनेको के हो, यो बेन्डिङ मोमेन्ट डायग्रामको एरिया कति हुन्छ त, यो बेन्डिङ मोमेन्ट डायग्रामको एरिया तपाईँले निकाल्न सक्नुहुन्छ, 1/2 into base into height, triangle हो नि त। सो 1/2 इन्टु बेस भनेको 4 मिटर इन्टु हाइट भनेको 10, सो 0.5 इन्टु 4 इन्टु 10 गरेर एरिया पनि निकाल्न सक्नुभयो। त्यसै गरी यो एउटा प्याराबोलिक कर्भ छ, यो कर्भले टोटल अगोटेको एरिया कति हुन्छ भने म तपाईँलाई भन्छु। यो भनेको यदि तपाईँले यसरी एउटा ट्रायङ्गल, तपाईँले यो अलिकति यसरी बन्न गयो, तपाईँले यदि एउटा ट्रायङ्गल यहाँ बनाउनु भयो भने यो ट्रायङ्गलको जति एरिया हुन्छ नि त्यसको 2/3 एरिया यो प्याराबोलाले लिन्छ, 2/3 एरिया, ठिक छ। सो 2/3 इन्टु यसको बेस 5 मिटर इन्टु हाइट 15.145 गरेपछि यसको भ्यालु आउने भयो। A2 value पनि थाहा भयो। A2 र A1 निकाल्न सजिलै थियो। X1 र X2 भनेको के हो भने तपाईँको सेन्ट्रोइड कहाँ पर्छ त? यो जुन डायग्राम बनाएको छु, डायग्रामको सेन्ट्रोइड कहाँ पर्छ? यो ठ्याक्कै एउटा ट्रायङ्गुलर छ, ट्रायङ्गुलर भइसकेपछि पनि यो ठ्याक्कै युनिफर्म छ नि त। भनेपछि यो बिचबाट मैले यसरी काटिसकेपछि यतातिरको पोर्सन र यतातिरको पोर्सन दुइटै सेम छ, त्यही भएर यसको ठ्याक्कै बिचमा पर्छ, यो यहाँ यसको सेन्ट्रोइड पर्छ। X1 कहाँबाट नापिने? यहाँबाट नापिने हो, तपाईँलाई थाहा छ। यताबाट X1 नापिन्छ र यताबाट X2 नापिन्छ, ठिक छ। X1 को भ्यालु 2 मिटर हुने भयो, बुझिन्छ। यसमा पनि मैले भने यसको ठ्याक्कै सेन्ट्रोइड बिचमै छ, तपाईँले हेर्नुहुन्छ यो युडिएल भयो भने यस्तो खालको डायग्राम बन्छ जहाँ ठ्याक्कै युनिफर्म हुन्छ। यसको युडिएलको डायग्राम जुन बेन्डिङ मोमेन्ट बनाएको छ त्यो बेन्डिङ मोमेन्ट डायग्रामको सेन्ट्रोइड तपाईँले भेट्नुभयो भने सेन्ट्रोइड ठ्याक्कै बिचमा पर्छ। बिचमा भनेपछि यताबाट नाप्दाखेरि 2.5, यताबाट नाप्दा पनि 2.5, हामीले चाहिएको यताबाट नापेपछि हो कति हो त 2.5 मिटर, बुझिन्छ। तपाईँले यी सबै भ्यालु निकालिसक्नुभयो। यी सबै भ्यालु निकालिसकेपछि तपाईँले चाहिने जुन फर्मुला छ यो फर्मुला एकचोटि हेर्नुहोस्। मैले यहाँ फर्मुला लेखेको छु। यो फर्मुला तपाईँले मैले हिजो पनि भनेको थिएँ, यो फर्मुला हिजो भन्दाखेरि लास्ट भिडियोमा भनेको थिएँ। यो फर्मुला कस्तो छ भने L1 upon EI1 into M1 थियो यहाँ चाहिँ, यहाँ थियो L2 upon EI2 into M3 plus 2 M2 into L1 upon EI1 plus L2 upon EI2 is equal to minus 6 A1 X1 by L1 EI1 minus 6 A2 X2 upon L2 EI2 plus 6 H1 upon L1 plus 6 H3 upon L2। ठिक छ। कुनै कुनै क्वेसनमा यो दुईवटा टर्म हामीलाई नचाहिने हुनसक्छ, तर यो क्वेसनमा चाहिन्छ। यो क्वेसनमा सेटलमेन्टको कुरो पनि भनेको छ नि त, सेटलमेन्टको कुरोमा चाहिन्छ, हामी डिस्कस गरौँला यो कुरोलाई। बाँकी कुराहरू तपाईँले भ्यालु मात्र राख्ने हो। यो M1लाई मैले MA कसरी गरेँ, M1लाई मैले MA कसरी गरेँ, M2लाई मैले MB कसरी गरेँ र M3लाई मैले MC कसरी गरेँ भन्ने कुरो मैले एक्सप्लेन गरिरहनु नपर्ला जस्तो मलाई लाग्छ। यो कुरो मैले पहिले पनि बताइसकेको छु। ठ्याक्कै यो फिगरमा हेर्ने त हो नि, त्यसमा धेरै अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। यो फिगरमा हेरेर कहाँ छ यो, मैले कुन कुन पोर्सनको कुरा गर्दैछु भन्ने कुरो त हो। मैले कुन कुन पोर्सनको कुरा गर्दैछु, मैले कुरा गरेको यो पोर्सनलाई होइन त, दुईवटा पोर्सनको कुरा गरेको छु नि त। मैले कुरा गर्दाखेरि यो स्प्यानको कुरा गरेको छु र यो स्प्यानको कुरा गरेको छु। यो स्प्यानको यो पोर्सनलाई, यो पोइन्टलाई 1 भन्ने, यो पोइन्टलाई 2 भन्ने, यो पोइन्टलाई 2, यो पोइन्टलाई 3 भन्ने। अब यो केसमा 1को भ्यालु ए हुने भयो, 2को भ्यालुमा बी हुने भयो, होइन 3को भ्यालुमा सी हुने भयो। त्यही भएर M1लाई MA लेखियो, M3लाई MC लेखियो र M2लाई MB लेखियो, त्यति त हो नि। ठिक छ। यति गरिसकेपछि यो इक्वेसनमा चाहिने कुराहरू हामीसँग L1 छँदैछ, EI1 पनि छँदैछ, L2 छँदैछ, EI2 छँदैछ, MA भन्ने कुरा हामीलाई थाहा छ 0 छ हो, MC भन्ने कुरा हामीले निकालिसक्यौँ -20 छ, त्यो पनि राख्न पाइयो। MB भन्ने कुरो एउटा अननोन हुने भयो होइन, MB भन्ने कुरो अननोन हुने भयो, त्यसलाई सल्भ गरेर निकाल्नुपर्ने हो। A1 X1 L1 EI1हरू सबै जानिसक्नुपर्छ। यो दुईवटा टर्म एउटा जान्नुपर्ने कुरो हो। के जान्नु पऱ्यो भने H1को भ्यालु कति र H3को भ्यालु कति। ठिक छ। यो जेनरली धेरै क्वेसनमा हुँदैन पनि, तैपनि यो क्वेसनमा चाहिँ हामीले डिस्कस गर्नै पर्छ, हामी डिस्कस गरौँ त्यो कुरोलाई। ओके, सो H1 भनेको के छ भने सेटलमेन्ट हो, H3 भनेको पनि सेटलमेन्ट हो। ओके, अब जस्तै मैले अब कुन पोर्सनबाट टुक्र्याएको छु त बिमलाई, त्यो कुरो सुरुमा गरौँ। कुन पोर्सनबाट टुक्र्याएको छु, कुन पोइन्टबाट टुक्र्याएको छु मैले बिमलाई, मैले बी पोइन्टबाट बिमलाई टुक्र्याएको छु, यो कुरो त मान्नुहुन्छ। ओके, मैले बी पोइन्टबाट बिमलाई टुक्र्याइसकेपछि मैले कुन कुन पोर्सनलाई एनालाइज गरेँ, एउटा पोर्सन भनेको एबी पोर्सनलाई एनालाइज गरेँ, अर्को पोर्सन भनेको बिसी पोर्सनलाई एनालाइज गरेँ। मैले बी पोइन्टबाट टुक्र्याएँ, बी पोइन्टबाट टुक्र्याएँ, एउटा बिए पोर्सनलाई एनालाइसिस गरियो, अर्को बिसी पोर्सनलाई एनालाइसिस गरियो। अब जब सेटलमेन्टको कुरो के भन्छ, सेटलमेन्ट कुन पोइन्टमा के भन्छ त, बी पोइन्टको सेटलमेन्ट के भन्छ, B point settles down by 5 centimeter, B point 5 सेन्टिमिटरले तल सेटल हुन्छ भनेर भनेको छ। ठिक, तर मैले के गर्नु पऱ्यो भने मैले जुन फर्मुला छ फर्मुलामा पनि हेर्नुहुन्छ भने H1 र H3 भनेर दिएको छ कि H1 र H3 भनेको मैले बी पोइन्टलाई अब्जर्भ गर्नु पर्दैन, मैले यो 1 पोइन्ट र यो 3 पोइन्टलाई अब्जर्भ गर्नुपर्छ। भनेपछि ए भन्ने पोइन्टको सेटलमेन्ट कति र सी भन्ने पोइन्टको सेटलमेन्ट कति भन्ने कुरो मैले हेर्नुपर्ने हुन्छ। H1 र H3 भनेको त्यसैले डिनोट गर्ने हो। सो अब हेरौँ मलाई के भन्छ क्वेसनले कि मेरो एबी भन्ने यसरी पोर्सन थियो, त्यो पोर्सनको बी पोर्सन 5 सेन्टिमिटर तलतिर सेटल भइसकेको छ। त्यस्तै गरी बिसी पोर्सनमा पनि मेरो बी पोर्सन जुन छ त्यो 5 सेन्टिमिटर सेटल भइसकेको छ। ठिक, यही कुरो के भन्छ नि क्वेसनले त। अब तपाईँहरू के भन्नु होला भने 5 सेन्टिमिटर यहाँ पनि बी सर्यो, यहाँ पनि बी सर्यो भन्ने, त्यो बेग्ला बेग्लै होइन नि, त्यो भनेको बी पोइन्टकै कुरा गर्दैछु म भने बी पोइन्ट 5 सेन्टिमिटर सरेको यो पोर्सनको लागि पनि हो, 5 सेन्टिमिटर सरेको यो पोर्सनको लागि पनि त हो नि। ठिक छ। सो अब क्वेसनले यो के भन्छ, यो कुरो 5 सेन्टिमिटर 5 सेन्टिमिटर तल सरेको के भन्छ, 5 सेन्टिमिटर बी तल सरिसकेपछि बीको रिस्पेक्टमा, के को रिस्पेक्टमा? बीको रिस्पेक्टमा। कुन पोइन्टबाट बिमलाई स्प्लिट गरिएको छ? बी पोइन्टको। त्यसैले बी पोइन्टको रिस्पेक्टमा हामीले हेर्नुपर्ने हो, बी पोइन्टको रिस्पेक्टमा ए कति माथि छ अथवा कति तल छ, बी पोइन्टको रिस्पेक्टमा सी कति माथि छ अथवा कति तल छ भन्ने भ्यालुजहरू H1 र H3 छन्। ठिक, बी पोइन्टबाट ए माथि भयो कि तल? सुरुमा त केही पनि थिएन, तर बी जब सेटल भइसक्यो भने चाहिँ माथि भयो। माथि भइसकेपछि H1 को value positive, H1 positive. B पोइन्टभन्दा C point माथि कि तल? सुरुमा त केही पनि थिएन नि, यसरी भनौँ यसलाई, सुरुमा त केही पनि थिएन, सुरुमा त ठ्याक्कै एउटै स्प्यानमा एउटै लेन्थमा एउटै हाइटमा थियो, तर बी चाहिँ सेटल भयो तल। बी सेटल भइसकेपछि रिलेटिभली सी त माथि नै भयो नि, सो H3 को भ्यालु पनि पोजिटिभ हुने भयो। कति कति हुने भयो त H1 र H3 को भ्यालुजहरू? दुइटैको भ्यालु कति हुने भयो भने 5 सेन्टिमिटर 5 सेन्टिमिटर। ओके, अब हामीले फोर्स मेथडको जुनै पनि न्युमेरिकल गर्दाखेरि तपाईँहरूले ध्यान दिनुभएको होला कुरो, हाम्रो युनिट जहिले पनि यो लोडको युनिट केमा छ र यो डिस्टेन्सको युनिट केमा गिभन छ क्वेसनले, त्यसकै अनुसार मेन्टेन गरेका हुन्छौँ हामीले, जुन कि किलो न्युटन र मिटरको फर्ममा हामीले एक्सप्रेस गरेको हुन्छौँ। ठिक, त्यसैले गर्दाखेरि मेरो यो जुन 5 सेन्टिमिटर छ त्यसलाई पनि मैले मिटरमा कन्भर्ट गरेँ, यो पनि पोजिटिभ यो पनि पोजिटिभ। ओके, यो कुरो यसमा अलिकति नयाँ थियो क्वेसनमा जान्नुपर्ने कि H1 र H3 भनेको भ्यालु के हो। एकचोटि फेरि बुझाउँ। H1 भनेको तपाईँको 1 पोइन्टको कति डिस्प्लेसमेन्ट छ, H3 भनेको 3 पोइन्टको कति डिस्प्लेसमेन्ट छ, के को रिस्पेक्टमा? जुन पोइन्टको एबाउटमा बिमलाई स्प्लिट गरिएको छ त्यो पोइन्टको रिस्पेक्टमा, बी पोइन्टको रिस्पेक्टमा हेर्नु पऱ्यो। बी पोइन्टको रिस्पेक्टमा ए पोइन्ट माथि भए यो H1 को भ्यालु पोजिटिभ हुन्छ, तल भएको भए नेगेटिभ हुन्थ्यो। त्यस्तै गरी बी पोइन्टको रिस्पेक्टमा यदि सी पोइन्ट माथि छ भने H3 को भ्यालु पोजिटिभ, तल छ भने नेगेटिभ, त्यति मात्रै हो। ठिक, H1 H3 को भ्यालु पनि तपाईँले निकालिसक्नुभयो। अब तपाईँले यो इक्वेसनमा राखेर सल्भ गर्नुपर्ने मात्रै हो। यो इक्वेसनमा राख्दाखेरि यो जुन दुईवटा टर्म निकालेँ नि मैले, यो दुईवटा टर्ममा EI भन्ने टर्म छैन, तर बाँकी सबै टर्ममा छ। ठिक छ, यो EI को भ्यालुजहरू तपाईँले के गिभन छ भने यो पोर्सनको लागि 2 EI given थियो, यो पोर्सनको लागि EI given थियो, जसरी गिभन थियो त्यसरी तपाईँले राखिसक्नुभयो। त्यो राखिसकेपछि तपाईँले के गर्नु होला भने यो EI भन्ने चिज जहाँ जहाँ छ नि, यो तल सबैको तल छ, जुन जुनको तल छ, यहाँ पनि तल आयो, यहाँ पनि तल छ, यहाँ पनि तल छ, जुन जुनको तल EI छ त्यो त ठिकै भयो। त्यो सबैको तलबाट EI तपाईँले हटाइदिनु पऱ्यो र जुनको तल छैन त्यसलाई मल्टिप्लाई गरिदिनु पऱ्यो। बुझिन्छ नि, त्यो त क्रस मल्टिप्लिकेसनको कुरो मात्रै हो, तपाईँले बुझ्नुहुन्छ होला। मैले के गरिरहेको छु भने यतातिरको सबै पोर्सनबाट EI हटाइदिएँ तल तलबाट। मैले यो क्वेसन यसरी लेखेँ, मोमेन्ट एट ए त 0 हो नि त, सो यसलाई हटाइदिएँ मैले, यसरी लेखेँ। राइटतिरको पनि सबै टर्ममा जुन जुन टर्ममा EI थियो त्यो सबै टर्मलाई EIलाई छोडिदिएँ। फेरि 2 EIलाई 2 EI मध्ये 2लाई फेरि इन्क्लुड गर्नु पऱ्यो नि तपाईँले क्यालकुलेसनमा, EIले मात्र छोड्नु भनेको मैले EI भन्ने चिजलाई हटाइदिएँ यहाँबाट, EI भन्ने चिजलाई हटाएर मैले यतातिर पठाइदिएँ, जुन टर्ममा EI छैन त्यो टर्ममा मल्टिप्लाई गरिदिएँ। अथवा के बुझ्नुहोस् भने पुरै एक्सप्रेसनलाई EI upon EIले मल्टिप्लाई गरिदिएँ मैले। ठिक छ, ओके, त्यही कुरो हो, मैले भनेको पनि त्यही नै हो। सरी, मैले के भने त्यही त पुरै एक्सप्रेसनलाई तपाईँले के गरिदिनु भयो भने EI upon जुन जुन टर्ममा EI छँदै थियो त्यो टर्ममा त फरक परेन। तपाईँले के गरिदिनु भयो भने मैले भनेको कुरो पनि बुझ्नुभयो होला जस्तो लाग्छ। अथवा अर्को वेमा भन्दाखेरि यो सबै पोर्सनमा EI EI थियो, तपाईँले यता पनि EIले मल्टिप्लाई गरिदिनु भयो लेफ्ट साइडमा पनि, र इक्वेसनको राइट साइडमा पनि तपाईँले EIले मल्टिप्लाई गरिदिनु भयो। ठिक छ, त्यो नगरेर पनि तपाईँले के पनि गर्न सक्नुहुन्छ, EIको भ्यालु हरेक ठाउँ जुन जुन ठाउँमा EI छ त्यो हरेक ठाउँमा EIको भ्यालु राखेर पनि इक्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। ओके, ठिक छ। त्यति भइसकेपछि अब EIको भ्यालु पनि हामीले क्वेसनमा के को फर्ममा गिभन थियो भने E को भ्यालु गिभन थियो न्युटन पर एमएम स्क्वायरमा, I को भ्यालु गिभन थियो mm टु the power 4मा। मैले यो भ्यालुजहरूलाई पनि केमा कन्भर्ट गर्नुपर्छ, किलो न्युटन र मिटर स्क्वायरको फर्ममा लग्नुपर्छ। त्यो तपाईँले लग्न सक्नुहुन्छ। 2 into 10 to the power 5 given छ, यो 4 into 10 to the power 7 given छ। मैले न्युटनलाई किलो न्युटनमा लग्न यो भ्यालुलाई 10 टु the power -3ले मल्टिप्लाई गर्नुपर्छ। तर फेरि एमएम स्क्वायर छ तलतिर, त्यो एमएम स्क्वायरले मैले मिटरको पावर 4मा लाग्नु पऱ्यो, त्यो गर्दाखेरि मिटरको स्क्वायरमा लाग्नु पऱ्यो। त्यो गर्दाखेरि के गर्ने, यो कुरा तपाईँले जान्नुभयो होला, तैपनि म एकचोटि के भन्छु, जस्तै हेरौँ, यो 2 into 10 to the power 5 छ न्युटन पर एमएम स्क्वायर। न्युटनलाई किलो न्युटनमा लाने, म यसलाई के के कुरो कन्भर्जन फ्याक्टरहरू छन् नि त्यसलाई म यहाँ अर्को कलरले मार्क गर्छु। 10 to the power -3 गरिसकेपछि किलो न्युटनमा गयो, ठिक छ। तर तल फेरि मिटर स्क्वायर छ नि त, मिटर स्क्वायर राख्नु पऱ्यो नि त, तर एमएम स्क्वायर छ, एमएमलाई मिटरमा लग्नु पऱ्यो भने 10 to the power -3ले मल्टिप्लाई गर्नुपर्छ, एमएम स्क्वायर लग्नु पऱ्यो भने यसको पनि स्क्वायर गर्नु पऱ्यो, ठिक छ। फर्स्ट टर्म स्ट्यान्डर्ड युनिटमा गयो। अर्को टर्म हेरौँ, इन्टु अर्को टर्ममा 4 into 10 to the power 7 छ, यसमा पनि एमएम छ, मल्टिप्लाईमै छ, एमएमलाई मिटरमा लाग्नु पऱ्यो, 10 to the power -3 हुन्छ, यसको युनिट 4 गर्नु पऱ्यो। यो सबैलाई सल्भ गरिसकेपछि तपाईँले 8000 पाउनुहुन्छ, 8000 kilonewton per meter square इआईको value. त्यो इआईको भ्यालु यो इक्वेसनमा सब्सटिट्युट गर्नुहुन्छ र इआईको भ्यालु सब्सटिट्युट मैले के गरेँ भने या त सबै इआईलाई तपाईँले इआईको भ्यालु राखेर सबैलाई सल्भ गरे पनि भयो, नभए तपाईँ के गर्नुहोस्, लेफ्टतिरको सबै इआईलाई कमन लिनुहोस् र राइटतिर मल्टिप्लाईतिर पठाइदिनुहोस्, राइटतिर मल्टिप्लाई गरेर पठाइदिनुहोस्। सबै यो जुन जुन टर्ममा इआई छँदैछ त्यो सबै टर्मको इआई क्यान्सल भएर जान्छ, यो दुईवटा टर्ममा थपिन्छ मल्टिप्लाईमा हो। जसरी बुझे पनि बुझ्नुहोस्, त्यति कुरो सिम्पल हो, बुझ्नुहुन्छ होला। त्यति गरिसकेपछि मैले यो क्वेसनलाई सल्भ गरेँ। सल्भ गरेर मैले एमबीको भ्यालु निकालेँ, मोमेन्ट एट बीको भ्यालु जुन मलाई चाहिएको थियो मैले त्यो भ्यालु निकालिसकेँ, ठिक छ। मोमेन्ट एट बी निकालिसकेपछि मेरो सबभन्दा ठुलो पोर्सन, मेजर पोर्सन जुन मैले गर्नुपर्ने थियो त्यो सिद्धियो। मैले एक्सप्लेन गर्दाखेरि अलि लामो भयो एक्सप्लेनेसन, तर तपाईँले एकचोटि आफैले सल्भ गर्दाखेरि यो बुझिसक्नुभयो, सल्भ गर्नुभयो भने एकदमै मजाले बुझ्नुहुन्छ, एकदमै क्लियरली बुझ्नुहुन्छ र टाइम पनि धेरै लाग्ने हुँदैन यसमा, है त। एकदमै इजी हो यो, एउटा फर्मुला हुन्छ, एउटा फर्मुला छ, एउटा फर्मुलाको बेसिसमा सल्भ गर्नुपर्ने मात्रै हो, अरू केही पनि छैन, ठिक। ओके, त्यति भइसकेपछि हामीले जब यो मोमेन्ट भ्यालु निकालिसक्यौँ, मोमेन्ट एट बी निकालिसकियो। मोमेन्ट एट बी निकालिसकेपछि क्वेसनमा एनालाइज गर्नु भनेको चाहिँ, एनालाइज गर्ने भनेको हामीलाई जुन जुन ठाउँमा रियाक्सनहरू छन् ती रियाक्सनहरू हामीले कम्प्युट गरिदिनु पऱ्यो र सकेसम्म shear force diagram, bending moment diagram बनाइदिनु पऱ्यो, ठिक छ। तर कहिलेकाहीँ क्वेसनमा स्पेसिफिकली पनि सोधेको हुन्छ सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाऊ भनेर, ठिक। म अहिले तपाईँले बनाएर सिकाइदिन्छु। यदि तपाईँले एक्जाममा समय भयो र क्वेसनमा सोधेको छैन भने पनि तपाईँ shear force diagram, bending moment diagram बनाइदिनुहोस्, सकेसम्म बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ मिनिमम बनाइदिनुहोस्। ओके, ठिक छ, मैले सिकाउँछु तपाईँले कसरी बनाउने। ओके, यो थ्री मोमेन्ट थ्योरममा यदि बेन्डिङ मोमेन्ट डायग्राम बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ एकदमै सजिलो हुन्छ। त्यसमा तपाईँले बिमको एनालाइसिस गरे जस्तो, फ्रेमको एनालाइसिस गरे जस्तो गरिराख्नु पर्दैन। सिधै तपाईँले के गर्न सक्नुहुन्छ म तपाईँलाई अहिले भन्छु। सो बेन्डिङ मोमेन्ट डायग्राममै जाउँ। ओके, यो कुराले अहिले छोडिदिनुहोस्, यो कुरो म तपाईँलाई अहिले एकछिनमै भन्छु, यो कुरामा अहिले नजाउँ, मैले बेन्डिङ मोमेन्ट डायग्रामतिर मात्र जान खोजेँ। सो बेन्डिङ मोमेन्ट डायग्राममा फोकस गर्छु अहिले। ओके, सुरुमा बेन्डिङ मोमेन्ट डायग्राम डिस्कस गरौँ, अनि त्यसपछि हामी अर्को डिस्कस गरौँला। बेन्डिङ मोमेन्ट डायग्राम मैले बनाएको छु, म फेरि तपाईँले बनाएर देखाइदिन्छु। ओके, हेरौँ, बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि तपाईँले जान्नुपर्ने के हो भने, हेरौँ यसलाई। हामीसँग सुरुमा एउटा स्प्यान छ, त्यो स्प्यान यस्तो छ। यो स्प्यानमा अलि स्ट्रेट नै गरौँ। यो मसँग एउटा स्प्यान छ, यो स्प्यानमा एउटा पोर्सन होला ए, एउटा पोर्सन यता कतै बी हुनुपर्छ, यता कतै सी हुनुपर्छ, यता कतै डी हुनुपर्छ। ओके, ठिक छ, यो लेन्थ अलिअलि नमिलेको पनि हुनसक्छ, तर एबिसिडी भनेर चारवटा पोर्सन छन् मसँग। यी चारवटा पोर्सन भइसकेपछि ए यहाँ छ, बी यहाँ छ, सी यहाँ छ, डी यहाँ छ। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाइरहेको छु। बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि सबभन्दा पहिले के गर्नुहोस् भने तपाईँले हरेक पोइन्टमा कति कति मोमेन्टको भ्यालु निकाल्नुभयो सबै भ्यालुजहरू लेख्नुहोस्। ओके, मोमेन्ट एट ए कति हो त? 0 हो। मोमेन्ट एट ए 0 हो। मोमेन्ट एट ए को भ्यालु कति हो त? 0। मैले 0 मार्क गरेँ, ठिक छ। मोमेन्ट एट बी मैले कति निकालेको छु? मोमेन्ट एट बी मैले निकालेको 70 छ। 70 कस्तो त? प्लस कि माइनस? प्लस हो, ठिक छ। अब मैले के ध्यान दिनु पऱ्यो भने मैले या त प्लसको भ्यालुलाई माथि अथवा प्लसको भ्यालुलाई तल बनाउनुपर्छ। प्लसको भ्यालु माथि राख्यो भने माइनस भ्यालु तल राख्नुपर्छ, त्यो त बुझ्नुहुन्छ। त्यो मैले एउटा कुनै युज गर्नु पऱ्यो, के युज गर्दा ठिक होला, जे गरे पनि फरक पर्दैन। मैले मानौँ अहिले प्लसको भ्यालुजहरू जुन छन्, मैले बेन्डिङ मोमेन्ट डायग्राम जसरी बनाएको छु त्यसरी नै बनाउन सिकाइरहेको छु तपाईँहरूले। फरक गऱ्यो भने त्यसो अलिक मिल्न जाँदैन। त्यसैले मैले के गर्छु भने प्लस भ्यालुजहरूलाई मैले तल प्लट गर्छु, माइनस भ्यालुजहरूलाई माथि प्लट गर्छु। ओके, मोमेन्ट एट बी मैले निकालेको यति हो, 70को भ्यालु रहेछ, मैले यहाँ प्लट गरेँ। यो भ्यालु 70 पोइन्ट समथिङ हो, मैले 70 लेखिदिएँ, ठिक छ। अहिले बुझाउँदै 70 लेखिदिएँ मैले। मोमेन्ट एट बी थाहा भयो। मोमेन्ट एट सी तपाईँले हेर्नु भएको थियो भने मोमेन्ट एट सी हामीले निकालेको -20 थियो। -20 भनेको यतातिर जाने भयो, यसलाई मैले 20ले लेखेँ अहिले। ओके, मोमेन्ट एट डी भनेको त 0 नै हो, 0 नै छ, त्यसमा समस्या भएन। ओके, अब खास गरी एउटा अर्को पोर्सन के छ भने यहाँ हेरौँ भने एबीदेखि सीसम्म यो पुरै पोर्सन इनडिटर्मिनेट पोर्सन छ, तर यो पोर्सन चाहिँ डिटर्मिनेट पोर्सन छ। डिटर्मिनेट पोर्सन भन्नाले यतातिर कुनै अर्को सपोर्ट पनि छैन यो एन्डमा, यो पोइन्टमा जस्तै मलाई सी पोइन्टमा मोमेन्ट निकाल्नु पऱ्यो भने मैले सिधै सी पोइन्टमा मोमेन्ट निकाल्न सक्छु। सी पोइन्टमा मोमेन्ट निकाल्न मैले केही रियाक्सनहरू अथवा केही निकालेर राख्नु परेन। त्यसैले मैले यो पोर्सनको लागि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि मैले यो पोर्सनको बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि मैले धेरै तनाव लिनु पर्दैन। मैले बेन्डिङ मोमेन्ट डायग्राम सिक्ने भनेको यो पोर्सनको लागि हो, जुन ठाउँमा मसँग सपोर्टहरू छन्। एमा सपोर्ट छ, बीमा सपोर्ट छ, सीमा सपोर्ट छ भने ए बी सीसम्मको लागि बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने हामी अहिले सिकिरहेछौँ। बाँकी सी पोर्सनको लागि कसरी बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सकिन्छ भन्ने कुरो सजिलो हो, त्यसमा धेरै जान्नु पर्दैन। त्यो हामी एकैचोटि गरौँ, जसरी तपाईँले जेनरल बनाउनुहुन्छ नि बिममा त्यस्तै मात्र बनाउनु पर्ने हो। ओके, सो हेरौँ अब सुरुमा के गरियो भने हामीले कति कति पोइन्ट मार्क गरेका थियौँ ती पोइन्ट्सहरूलाई मैले प्लट गरेँ। पोइन्ट प्लट गरिसकेपछि एकतिर पोजिटिभ एकतिर नेगेटिभ गर्नुपर्छ भनेर मैले भने। त्यो अनुसार मैले यहाँ के गरेँ भने एउटा स्ट्रेट लाइनले जोइन गरेँ, यहाँको भ्यालुलाई यहाँले जोइन गरेँ, त्यस्तै गरी यहाँको भ्यालुले पनि जोइन गरेँ र यति गरिसकेपछि म यहाँको भ्यालुले पनि जोइन गर्छु। मैले यो भ्यालु अहिले जुन जोइन गरेँ नि मैले यो सी पोइन्टदेखि डी पोइन्टसम्म हो, त्यसलाई अहिले जोइन नगरे पनि हुन्छ। ल यसलाई मेटिदिउँ, हामी यतिको मात्र कुरा गरौँ। ओके, यतिको मात्र कुरा गरौँ, सीसम्मको मात्र कुरा गरौँ। यतातिर कसरी बन्छ भन्ने कुरा यतातिरको बनाइदिउँ न त। ल यतातिरको डायग्राम बनाउने हो भने अच्छा लास्टमा बनाउँला, ठिक छ, छोडौँ। हामीले के गर्यौँ, जति जति बेन्डिङ मोमेन्टको भ्यालुजहरू हामीले निकालेका थियौँ ए पोइन्टमा, बी पोइन्टमा, सी पोइन्टमा सबै भ्यालुजहरूले प्लट गऱ्यौँ। तलतिर पोजिटिभ छ, माथितिर नेगेटिभ छ, अहिले नलेखौँ, हामी आफै बुझिराखौँ। यो साइनहरू पछि अहिले लेखे पनि फरक पर्दैन। यहाँ प्लस लेख्यो, यहाँ -20 एप्रोक्स प्लस 70 छ, यो -20 छ। 70 पोइन्ट कति हो यो? 70.982 निकालेको छु मैले, 70.982 मैले निकालेको छु। ओके, यो गरियो। यो गरिसकेपछि अब के गर्नुहोस् भने तपाईँको हरेक स्प्यानमा जुन लोड छ त्यो लोडले गर्दाखेरि कस्तो कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ। एबी स्प्यानमा कस्तो लोडको कारणले कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, यस्तो बन्छ, राइट। यो बिसी स्प्यानमा लोडको कारणले कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, बिसी स्प्यानमा लोडको कारणले कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, बिसी स्प्यानमा लोडको कारणले बेन्डिङ मोमेन्ट डायग्राम बन्ने भनेको यस्तो हो, ठ्याक्कै यस्तो। ठिक छ, यो दुईवटा कुरो बुझिन्छ नि। यति कुरो बुझिसकेपछि अब तपाईँले सुरुमा त जुन मोमेन्टको भ्यालुजहरू छन्, पोइन्टमा मोमेन्टको भ्यालुजहरू, ती पोइन्ट स्पेसिफिक मोमेन्टको भ्यालुजहरू प्लट गर्नुभयो, त्यसलाई स्ट्रेट लाइनले जोइन गरिसक्नुभयो। त्यति गरिसकेपछि तपाईँ के गर्नुहोस् भने यो स्प्यानमा लोडको कारणले कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, त्यसपछि यो एबी स्प्यानमा लोडको कारणले कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, बिसी स्प्यानमा लोडको कारणले कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, त्यो कुरो प्लट गर्नुहोस्। त्यो प्लट गर्दाखेरि जसरी तपाईँले पहिले प्लट गर्दाखेरि तलतिर पोजिटिभ राख्नु भएको थियो, माथितिर नेगेटिभ राख्नु भएको थियो नि, अब के गर्नुहोस्, उल्टो गर्नुहोस्। उल्टो गर्नुहोस् भन्दाखेरि माथितिर पोजिटिभ बनाउनुहोस्, तलतिर नेगेटिभ बनाउनुहोस्। ओके, ठिक छ, यो बुझिन्छ नि। मैले यसरी यो यस्तो डायग्राम, यहाँ बन्ने डायग्राम कस्तो थियो, यहाँ बन्ने डायग्राम एकछिन त, यहाँ बन्ने डायग्राम यस्तो थियो, एप्रोक्स यस्तै थियो नि त, हो यस्तो बनाएँ। त्यसपछि मैले अर्को डायग्राम यस्तो खालको डायग्राम बनाएँ, ठिक छ। यसलाई अझै अलि राम्रो फर्ममै बनाऊँ। ओके, let's say यस्तो खालको बनाएँ। यसको म्याक्सिमम भ्यालु कति छ, यसको म्याक्सिमम भ्यालु 10 छ, यसको म्याक्सिमम भ्यालु 15 पोइन्ट कति रे, 15.625, 15.625 मैले राखेको छु। ठिक, यसमा माथितिर पोजिटिभ राखियो, ओके, माथितिर पोजिटिभ राखियो, तलतिर नेगेटिभ, तर नेगेटिभको कुनै पोर्सनै थिएन, राखिएन। अहिले हामी कतिको कुरा मात्र गर्दैछौँ भने यो एदेखि सीसम्म स्प्यानको मात्र कुरा गर्दैछौँ, सिडी स्प्यानको पछि गरौँला। अब हेर्नुहोस्, यो दुईवटा डायग्राम जहाँ जहाँ एकअर्कोलाई काटिरहेछ नि, त्यति बेला त जुन ठाउँमा काटिरहेछ, जस्तै यो डायग्राम हेरौँ, यो ठाउँमा यो जुन सेक्सन छ, म यहाँ सेट गरेर देखाउँछु, यो जुन सेक्सन छ, यो सेक्सनमा एउटा डायग्राम अर्को डायग्रामसँग मर्ज भएको छ नि त। भन्नुको अर्थ यो रातो डायग्रामको नेगेटिभ भ्यालु र हरियो डायग्रामको पोजिटिभ भ्यालु एकअर्कोलाई मर्ज भएको छ। यो डायग्राम यहाँ काटियो, यो काटिसकेपछि यो पोर्सन जुन येलो कलरले मैले हाइलाइट गरेको छु त्यो पोर्सन काम नलाग्ने भयो बेन्डिङ मोमेन्ट डायग्राममा। त्यो बेन्डिङ मोमेन्ट डायग्रामको पोर्सन भएन। हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको पोर्सन कुन भयो त, यो पोर्सन हुने भयो, यो यता यति यति पोर्सन यति पोर्सन, यो सबै पोर्सन हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको हो। यो पोर्सन पनि हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको हो। तर यो पोर्सन जुन एउटा पोर्सन एउटा डायग्रामले अर्को डायग्रामको काटेको छ नि, त्यो पोर्सन चाहिँ हाम्रो हुने भएन। बुझिन्छ कुरो? मैले के भने भने यसलाई एकचोटि फेरि इरेज गरेर देखाउँ। यो लाइनलाई मैले इरेज गरेँ। ओके, यति छ नि। सो यसलाई मैले इरेज गरेँ। ओके, सो अहिले मैले बनाएको यो पोजिटिभ डायग्राम माथि छ, यहाँ यति पोजिटिभ भ्यालु, यो सबै पोजिटिभ भ्यालु, यो यहाँको नेगेटिभ भ्यालु, यो नेगेटिभ भ्यालु, यो नेगेटिभ भ्यालु। अब यति भइसकेपछि यो पोर्सनमा हेरौँ भने यहाँदेखि यहाँसम्मको भ्यालुमा मेरो यो डायग्रामको यति पोर्सन भनेपछि यो हरियो डायग्रामको यति पोर्सन छ, ठिक छ। र यो रातो डायग्रामको पनि यति, रातो डायग्रामको त यो पुरै पोर्सन छ नि, रातो डायग्रामको त यो पुरै पोर्सन, यो यहाँदेखि यहाँसम्मको टोटल पोर्सन रातो डायग्राम हो नि त हो। सो रातो डायग्रामको पनि यति पोर्सन, दुइटै डायग्रामको यति पोर्सनले त एक अर्कोलाई काटिदियो नि त, एउटा पोजिटिभ भ्यालु एउटा नेगेटिभ भ्यालु, हरियो डायग्रामको पोजिटिभ भ्यालु रातो डायग्रामको नेगेटिभ भ्यालु थियो, त्यसले काटिसकेपछि यो पोर्सन हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको होइन, बाँकी जम्मै पोर्सन हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको पोर्सन हो। सो हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको जुन पोर्सन बनेर आयो, हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको जुन पोर्सन बनेर आयो त्यो पोर्सन यति हो, यतिको पोर्सन, यो टोटल पोजिटिभ, यो पनि टोटल पोजिटिभ, यो पनि टोटल पोजिटिभ, र यति पोर्सन, यो पोर्सन नेगेटिभ, यति पोर्सन मात्रै हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको पोर्सन हो। यो पोर्सन जुन छ यो होइन। यति हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाइसक्यौँ। यति गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम सिद्धियो यति पोर्सनको लागि। बाँकी यो पोर्सनले बनाउनु त सजिलै छ। यो पोर्सनमा हेरौँ त सिडी पोर्सनमा एउटा पोइन्ट लोड छ, यो पोइन्ट लोडले कति दिन्छ त सी पोइन्टमा दिने मोमेन्ट -20 को रहेछ, -20 को मोमेन्ट सी पोइन्टमा मैले पहिले पनि प्लट गरिसकेका छौँ। हेरौँ सी पोइन्टमा -20 को छ, यसलाई मैले एउटा स्ट्रेट लाइनले जोइन गरिसकेपछि यो डायग्राम भनेको हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम बन्नु भयो। यो टोटल डायग्राम जहाँ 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 मैले प्लट गरेको छु नि -20, यो नेगेटिभ हो, यो पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ र यति पोर्सन नेगेटिभ भनेपछि मेरो फाइनल डायग्राम मैले बनाएर यसरी हाइलाइट गर्न खोजेँ भने यति डायग्राम, यो पुरै यतादेखि यतासम्मको पोर्सन, यो पुरै पोर्सन चाहिँ पोजिटिभ पोर्सन भयो र यतादेखि यतासम्मको यो पोर्सन पुरै नेगेटिभ पोर्सन हुने भयो। यति बन्यो मेरो बेन्डिङ मोमेन्ट डायग्राम। मैले बनाएको पनि त्यही नै हुनुपर्छ। यदि सेट गरेको सबै पोजिटिभ, यतातिरको सबै नेगेटिभ, यतासम्मको नेगेटिभ, यतादेखि यतासम्मको नेगेटिभ, तर फेरि यो पोर्सन चाहिँ छैन, बुझिन्छ नि, यो पोर्सन छैन, बुझिन्छ। ठिक, तपाईँले के गर्नु पऱ्यो भने सुरुमा हरेक पोइन्टमा कति कति मोमेन्ट छ त्यसलाई प्लट गरिदिनु पऱ्यो। प्लट गरिसकेपछि स्ट्रेट लाइनले जोइन गरिदिनु पऱ्यो। त्यसपछि हरेक स्प्यानमा लोडले गर्दाखेरि कस्तो मोमेन्ट आउँछ त्यो मोमेन्टको डायग्राम प्लट गरिदिनु पऱ्यो। प्लट गर्दाखेरि के ध्यान दिनु होला भने तपाईँले दुईटै डायग्राम, एउटा त पोइन्ट लोडको हिसाबले बनाउनु भएको डायग्राम र अर्को गिभन लोडिङ जुन छ त्यसले हरेक स्प्यानमा दिने डायग्राम, त्यो दुईटै डायग्रामको साइन चाहिँ उल्टो बनाउनु होला। त्यो कुरो ध्यान दिइसकेपछि जुन पोर्सन दुइटैमा छ त्यो पोर्सन कटेर जान्छ, जुन पोर्सन बाँकी बस्छ त्यो पोर्सन भनेको बाँकी भयो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम। अब तपाईँले यदि कुनै पनि पोइन्टमा अर्डिनेट निकाल्नु पऱ्यो, जस्तै तपाईँले यो पोइन्टमा कसैले भन्यो यो पोइन्टमा अर्डिनेट निकाल्नु, यो पोइन्टमा अर्डिनेट भनेको तपाईँले यता पनि जोड्नु, यो पनि डायग्राम हो नि, पोजिटिभै हो र तलतिर पनि पोजिटिभ हो, तपाईँले दुइटैको लेन्थ जोडेर भन्नुपर्ने हुन्छ। ठिक, बुझिन्छ। त्यही हो हाम्रो अर्डिनेट बनाउने। यो गर्दा पनि भयो। तपाईँले मैले यो भने नि यो प्रोसेस, यो तपाईँले कति बेला युज गर्नु होला भने जति बेला तपाईँले सियर फोर्स डायग्राम बनाउनु पर्दैन, सिधै बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने छ भने सिधै तपाईँले के गर्न पाउनुभयो, तपाईँले लोडको कारणले बनाउने बेन्डिङ मोमेन्ट डायग्राम यहाँ बनाइसक्नु भएकै हुन्छ न्युमेरिकल गर्दाखेरि नै, र बाँकी हरेक पोइन्टमा आएको जुन भ्यालुजहरू छ त्यो पनि तपाईँसँग हुन्छ नि, छिटछिटै बनाउन सक्नुभयो नि त। त्यसैले यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउन टाइम लाग्दैन, बेन्डिङ मोमेन्ट डायग्राम सजिलै गरी बनाउन सक्नुभयो, बेन्डिङ मोमेन्ट डायग्राम यसमा समस्या छैन। ठिक, त्यति भइसकेपछि सियर फोर्स डायग्राम पनि कहिलेकाहीँ बनाउनु भन्छ। सियर फोर्स डायग्राम बनाउँदाखेरि हामीले आफ्नो हरेक पोइन्टमा आएको जुन मोमेन्ट छ यो हामीले डिस्कस गरिसक्यौँ। सियर फोर्स डायग्राम हेरौँ। सियर फोर्स डायग्राम मैले यसरी बनाएको छु। यो बनाउँदाखेरि मैले यो पोर्सन भने नि, यो पोर्सन पछि डिस्कस गरौँला भनेर बनाएको थिएँ नि मैले, यो पोर्सनमा ध्यान दिउँ। सियर फोर्स डायग्राम बनाउँदाखेरि कसरी बनाउने त? सियर फोर्स डायग्राम बनाउँदाखेरि तपाईँले हरेक स्प्यानलाई, जस्तै एबी भनेर स्प्यान थियो र बिसी भनेर स्प्यान थियो नि, तपाईँले हरेक ठाउँको रियाक्सन निकाल्नुपर्ने हुन्छ। ए पोइन्टमा आउने रियाक्सन, बी पोइन्टमा आउने रियाक्सन र सी पोइन्टमा आउने रियाक्सन निकाल्नुपर्ने हुन्छ। त्यो रियाक्सन ननिकालेसम्म तपाईँले सियर फोर्स डायग्राम प्लट गर्न सक्नुहुन्न नि त। त्यसैले तपाईँले रियाक्सन त निकाल्नु पऱ्यो। तपाईँले मोमेन्ट मात्र निकाल्नु भएको छ, टी मोमेन्ट थ्योरमबाट निकाल्न सकिने के हो, मोमेन्ट निकाल्न सकिने हो। त्यो मोमेन्ट निकालिसकेपछि अब बल्ल रियाक्सन निकाल्नतिर जान्छौँ हामी। ठिक, त्यो रियाक्सन निकालिसकेपछि सियर फोर्स डायग्राम बनाउनु तपाईँहरूले सिकिराख्नु पर्दैन। हामीले सिक्नुपर्ने मात्र यो हो रियाक्सन, त्यो पनि सिक्नु पर्दैन। हेरौँ, सिधै सिम्पल छ। मैले एबी पोर्सन बनाएँ। एबी पोर्सन बनाइसकेपछि यहाँ आउने रियाक्सन आरए हुन्छ। यहाँ आउने रियाक्सन आरबी भन्न पाइँदैन, किनभने सर्टेन हामीले बिमलाई ब्यालेन्स गर्दाखेरि यहाँबाट सर्टेन भ्यालु यहाँ पनि ट्रान्सफर हुनुपर्छ नि त। मानौ आरबी टोटल 50 आउनुपर्ने थियो, मानौँ न 50 आउनुपर्ने थियो र यो RB1 को भ्यालु 20 भयो भने यहाँ 30 राखेपछि बल्ल यो जङ्सनमा त 50 मिलाउनुपर्छ नि। हामीले फ्रेमको पनि क्वेसनहरू गर्दाखेरि यो कुरो छौँ नि, फ्री बडी डायग्रामहरू हरेक पोर्सनको free body diagram separate separate बनाउँदाखेरि यसरी यदि बनाउनु पर्थ्यो भने मैले यहाँ आएको फोर्सलाई ब्यालेन्स गर्ने यहाँ राख्नुपर्छ नि, त्यस्तै यहाँ आएको फोर्सलाई ब्यालेन्स गर्ने यहाँ राख्नुपर्छ नि। त्यस्तै गरी यहाँ पनि मैले के गरेको छु भने बिमको दुईवटा पोर्सन टुक्राइदिएको छु। यो बिमको दुईवटा पोर्सन बनाइसकेपछि दुइटैको फ्री बडी डायग्राम बनाउन खोजिरहेको छु। मैले दुइटैको फ्री बडी डायग्राम बनाउनु खोज्नु भनेको मैले यो एबी पोर्सन जुन बनाएको छु त्यो पोर्सन र मैले जुन बिसी पोर्सन बनाएको छु यो दुईवटा पोर्सनले इन्डिपेन्डेन्ट बिमको रूपमा काम गर्ने भयो। सँगै एउटा यो पोर्सन पनि छ सिडी पोर्सन, यो सिडी पोर्सनले पनि तिनटै पोर्सन इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बिम जस्तो काम गर्ने भयो। मैले त्यसरी ब्यालेन्स गरिराखेको छु, ठिक छ। त्यो ब्यालेन्स गर्दाखेरि मैले एबी पोर्सनलाई एउटा टुक्र्याएँ। एबी पोर्सन टुक्राइसकेपछि 10 किलोन्युटनको लोड छ, यहाँ आउने मोमेन्ट मैले निकालिसकेको छु। यहाँ आउने मोमेन्ट कति छ? 70। यो मोमेन्टको डिरेक्सन मैले यस्तो किन भने होला सोच्नुहोस् त। यो भ्यालु पोजिटिभ छ, bending moment at B positive, bending moment at B positive भइसकेपछि बी पोइन्टबाट कस्तो मोमेन्ट हुनु पऱ्यो त? मैले बी पोइन्टको बेन्डिङ मोमेन्ट कसैले मलाई सोधेँ यो फिगर बनाउँदाखेरि बी पोइन्टको बेन्डिङ मोमेन्ट कति भनेर मैले या त यहाँबाट सबै क्यालकुलेट गर्दै गर्दै आउनु पऱ्यो लेफ्टतिरबाट, अथवा मैले ठ्याक्कै राइटतिरबाट भन्न सक्नुपर्छ नि। राइटतिरबाट हेर्दाखेरि मेरो यो कस्तो हो त? This is anti clockwise. Anti क्लकवाइजले positive value दिन्छ नि। बेन्डिङ मोमेन्ट एट बी भनेर कसैले भन्यो भने एन्टी क्लकवाइज 17 भन्छ, एन्टी क्लकवाइज 70 भनेको पोजिटिभ, सो पोजिटिभ हो। सो पोजिटिभलाई देखाउनु पऱ्यो, यो एन्डमा देखाउनु पऱ्यो भने यसरी देखाइन्छ। मैले यो एन्डमा देखाएँ भने यसरी देखाउनुपर्छ मैले, किनभने यता कसैले मलाई भन्यो यो बिमको लागि कसैले मलाई सोध्छ कि बेन्डिङ मोमेन्ट एट बी कति भन्छौ भने म लेफ्टतिरबाट भन्छु ठ्याक्कै क्लकवाइज छ पोजिटिभ 70 भन्छु। बुझ्यो नि कुरो? सो मैले किन यसरी देखाएँ किन यसरी देखाएँ बुझिन्छ। मैले यदि यो पोर्सनको कुरा गर्दैछु, कहिले पनि हामीले भ्यालु पनि निकालेको हुन्छौँ नि, या हामीले खास गरी डेरिभेसन गर्दाखेरि नै जब बिमहरूलाई एउटा पोर्सन छुट्याउँछौँ, जब हामीले डेरिभेसन गर्दाखेरि नै के गर्छौँ भने यहाँ एउटा पोर्सन छुट्याइन्छ अर्को पोर्सन छुट्याइन्छ नि, भने यहाँ मोमेन्ट एउटा यसरी हुन्छ अर्को मोमेन्ट यसरी यसरी मानेको हुन्छौँ। त्यसै गरी एउटा मोमेन्ट यसरी अर्को मोमेन्ट यसरी भनेपछि हामीले यदि मानौँ -60 भ्यालु निकालेको हुन्थ्यौँ, यो पोइन्टमा आउने मोमेन्ट यदि -60 हुन्थ्यो भने हामीले फिगर ड्र गर्दाखेरि यो एन्टी क्लकवाइज हुँदैन, अब 60 क्लकवाइज देखाउनुपर्छ। यहाँ यो पोर्सन बनाउँदाखेरि एन्टी क्लकवाइज देखाउनुपर्छ, ताकि कसैले सोद्धाखेरि यो पोइन्टमा भ्यालु हामीले भन्दाखेरि जस्तै यो पोइन्टमा भ्यालु भन्नु पऱ्यो भने लेफ्टतिरबाट हेरेपछि एन्टी क्लकवाइज भनेपछि -60 भन्न पाइयो। यो ठाउँमा हेर्दाखेरि राइटतिरबाट हेर्दाखेरि क्लकवाइज माइनस भन्नु पऱ्यो, -60, बुझिन्छ नि? हो, त्यसैले यो साइनलाई मैले यसरी देखाएँ। अब यो बी पोइन्टमा यति मोमेन्ट छ भन्ने कुरो मलाई थाहा छ, ठ्याक्कै बी पोइन्टमा यति मोमेन्ट छ भन्ने कुरो थाहा छ। मलाई आरएको भ्यालु मानौँ निकाल्नु पऱ्यो। आरएको भ्यालु निकाल्न मैले के गर्न सक्छु? Summation of moment about B is equal to 0 गर्न सकिन्छ हो, या त यो भन्न पनि सकिन्छ, अथवा तपाईँले के पनि भन्न सक्नुभयो भने मलाई बी पोइन्टको बेन्डिङ मोमेन्ट थाहा छ, म के गर्छु मैले राइटतिरबाट हेर्दाखेरि ठ्याक्कै 70.982 भन्न पाएँ, एन्टी क्लकवाइज छ पोजिटिभ, राइटबाट हेर्दाखेरि 70.982 मोमेन्ट छ भन्न पाएँ। मैले लेफ्टबाट पनि क्यालकुलेट गरेँ भने त्यतिकै त आउनु पऱ्यो नि। मैले लेफ्टतिरबाट मोमेन्ट क्यालकुलेट गर्दै गर्दै बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दै गर्दै आएँ भने बी पोइन्टमा आइसकेपछि मेरो बेन्डिङ मोमेन्टको भ्यालु कति हुनु पऱ्यो? यो आरएले दिने रियाक्सन, यसको कारणले आउने मोमेन्ट, यो 10को कारणले आउने मोमेन्ट, दुइटै मोमेन्टलाई जोडिसकेपछि मेरो यो पोइन्टमा आउने मोमेन्ट त हुनुपर्ने, बी पोइन्टमा आउने मेरो मोमेन्ट कति छ, बेन्डिङ मोमेन्ट कति छ भन्ने कुरो थाहा हुनु पऱ्यो नि, लेफ्टतिरबाट आए पनि राइटतिरबाट आए पनि। सो लेफ्टतिरबाट आएको जति पनि यो दुइटाको कारणले आउने मोमेन्ट, यो रियाक्सनले र यो 10 किलोन्युटन फोर्सले आउने जुन मोमेन्ट छ त्यो दुइटै मोमेन्टलाई जोडेर 70को बराबर गए पनि हुन्छ। होइन भने सिम्पली के पनि गर्न सक्नुभयो भने बी पोइन्टमा आउने समेसन अफ मोमेन्ट जिरो गर्न पाउनुभयो। किनभने यो एउटा मैले पहिले पनि भने, मैले जब बिमलाई सेपरेटली बनाइसकेको छु, एबीलाई एउटा इन्डिपेन्डेन्ट बिम बनाइसकेको छु भने त्यो इन्डिपेन्डेन्ट बिममा त्यो तिनटै इक्वेसन जुन हामीसँग छन्, summation of forces in the x direction, summation of forces in the y direction and summation of moment about a point equals to 0, तिनटै कुरो भ्यालिड हुने भयो। त्यसैले म के गर्छु, सिम्पल बी पोइन्टमा बसेर मोमेन्ट लिन्छु। मोमेन्ट लिइसकेपछि कुनैलाई पोजिटिभ माने पनि त्यो सिम्पल हो, यो त तपाईँले जसरी रियाक्सन निकाल्ने प्रोसेस हो त्यति मात्रै हो, अरू केही पनि छैन। सो तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट जिरो गर्न चाहनुभयो, so RA into 4, RA into 4 minus 10 into 2, यो 2 मिटर छ, यहाँदेखि यहाँसम्मको 2 मिटर, यो पनि 2 मिटर छ, टोटल चाहिँ 4 मिटर छ। So minus 10 into 2 minus 70.982, यो पनि एन्टी क्लकवाइज पनि त 70 is equal to 0। तपाईँले जब summation moment at B equal to 0 गर्नुहुन्छ भने यो मोमेन्टले छोड्नु भएन कि, यो मोमेन्टले छोड्नु भएन, यो मोमेन्ट पनि आउनु पऱ्यो नि त, यहाँ स्ट्रक्चरको हो भने आउनु पऱ्यो, ठिक छ। यति गरिसकेपछि तपाईँले रियाक्सन एट ए निकाल्न सक्नुभयो। रियाक्सन एट ए निकालिसकेपछि रियाक्सन B1, यसलाई मैले जुन B1 भनेको छु त्यो B1 त निकालिसक्नुहुन्छ तपाईँले, summation of forces in the y direction equal to 0 गरेर B1 पनि मैले निकालेँ, तलतिर आयो 12को भ्यालु। सेम मैले यता पनि गरेको छु, यता पनि यो मोमेन्ट मैले दिएँ, RB2 यहाँ हुन्छ, RC यहाँ हुन्छ, आरसी यहाँ पनि फेरि फरक फरक गरेको छु, के गरेको छु भने RC1 र RC2, किनभने सी पोइन्टबाट पनि मैले सेपरेट गरेको छु नि त बिमलाई, यसरी एउटा सिडी पोर्सन अर्को भनेको बिसी पोर्सन, त्यसैले यहाँ RC1 भने RC2 भने। ओके, सो म सुरुमा के गर्छु भने RC1 को भ्यालु निकाल्नतिर जान्छु। त्यो गर्दाखेरि मैले मोमेन्ट एट B0 गरेँ, B0 गरिसकेपछि यो RB2ले रियाक्सन दिँदैन, बाँकी सबैको मैले मोमेन्ट लिएर सल्भ गरिसकेपछि मेरो RC1 को भ्यालु आउने भयो यति, ठिक। RC1 को भ्यालु यति आउने भयो। RC1 को भ्यालु थाहा भइसकेपछि यहाँबाट मैले RB2 निकालेँ, RB2 फेरि summation of forces in the y direction equal to 0 गरेर निकालेँ यो पोर्सनको लागि मात्रै हो, ठिक छ। मैले RB2 पनि निकालेँ, RB1 पनि थाहा छ, RB2 पनि थाहा छ, RC1 पनि थाहा छ। यति भइसकेपछि मैले सियर फोर्स डायग्राम बनाउन सक्छु यो दुईवटा पोर्सनको लागि, यो पोर्सनको लागि पनि, यो पोर्सनको लागि पनि। बाँकी रह्यो यो पोर्सन। यो पोर्सनमा सिधै हेर्दाखेरि के देखिन्छ भने RC2 भनेको माथितिर यो तलतिर अथवा summation forces in the y direction equal to 0 गरियो यो सिडी बिममा भने RC2 को भ्यालु मेरो 20 किलोमिटर आउने भयो, ठिक। यो कुरो तपाईँले यदि इक्जाममा सियर फोर्स डायग्राम बनाउनु भनेको छ भने यति गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले जब फरक फरक सेपरेट सेपरेट, यो कन्टिन्युस बिम थियो, कन्टिन्युस बिममा फरक फरक स्प्यान छ नि त, फरक फरक सपोर्ट फरक फरक स्प्यान छ नि त। त्यसैले यो जसरी हामीले बिममा गर्थ्यौँ, के भन्छ अरे फ्रेममा गर्थ्यौँ नि, यो फ्रेम यस्तो भएको भए, यस्तो फ्रेम भएको भए हामीले एउटा यो पोर्सन बेग्लै गर्थ्यौँ, एउटा यो पोर्सन बेग्लै, तिनटैको फ्री बडी डायग्राम बनाउँथ्यौँ नि। त्यस्तै गरी हामीले यसमा पनि त्यही गऱ्यौँ कि कन्टिन्युस बिमलाई फरक फरक छुट्टा छुट्टै छुट्टा छुट्टै इन्डिपेन्डेन्ट सिम्पली सपोर्टेड बिम बनाएर अनि त्यसपछि सबैको फ्री बडी डायग्राम बनायौँ। बनाइसकेपछि रियाक्सन बनाउँथ्यो, रियाक्सनहरू निकालिसक्यो, रियाक्सन निकालिसकेपछि सियर फोर्स डायग्राम बनाउन सकिहालिन्छ। अथवा तपाईँले यो रियाक्सनहरू निकालिसकेपछि यो रियाक्सनबाट पनि बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सक्नुहुन्छ, त्यो तपाईँले जान्नुभएको छ। मैले सियर फोर्स डायग्राम बनाउन तपाईँले सिकाउँछु, ठिक। सो जस्तै ए पोइन्टको कति भ्यालु हुन्छ त सियर फोर्सको? ए पोइन्टमा यो माथितिरको डिरेक्सन लेफ्टबाट हेर्दाखेरि माथितिरको भ्यालु पोजिटिभ हुन्छ सियर फोर्सको। आरएको भ्यालु माथितिर छ भने कति छ? 22.745। सो ए पोइन्टमा आउने सियर फोर्सको भ्यालु 22.745, ठिक। एदेखि यो पोइन्टसम्म बिचमा कुनै पनि फोर्स छैन, यो सिधै कन्टिन्यू भएर आउँछ। अब यो पोइन्टमा आएर कति भ्यालु हुन्छ भनेर मैले निकाल्नु पऱ्यो भने यो पोइन्टसम्म त ठ्याक्कै यहीँ आउँछ, यो पोइन्टको अलिकति राइटमा ठ्याक्कै यतातिर हेऱ्यो भने एउटा यो फोर्स पनि जोडिने भयो, अर्को यो फोर्स घट्ने भयो। यो फोर्स जोडिने फोर्स घटिसकेपछि यहाँको भ्यालु घटेर 12.745 हुन्छ। ओके, अब फेरि यहाँदेखि यहाँसम्म कुनै पनि फोर्स छैन बिचमा, त्यसैले यो डायग्राम यहाँ यो पोइन्टमा आउने जति भ्यालु थियो त्यही भ्यालु यहाँसम्म पनि कन्टिन्यू भएर आउँछ। यो पोइन्टको पनि बी पोइन्टको पनि कति भयो भ्यालु 12.75 निकाल्न सकिन्छ। अथवा बी पोइन्टमा आउने रियाक्सन कति छ? अपवार्ड छ, अपवार्ड छ। यहाँ मैले डिनोट गरेको छु अपवार्ड, तर एक्चुअल भ्यालु कति छ त? डाउनवार्ड छ नि त। राइटतिरबाट हेर्दाखेरि डाउनवार्ड सियर फोर्स पोजिटिभ हुन्छ, सो यो पोजिटिभ हुने भयो। पोजिटिभ भ्यालु कति? 12.745, ठिक छ। बी पोइन्टमा निकालियो, सल्भ गरियो मजाले। बिसी पोर्सनको हेरौँ, बिसी पोर्सनमा RB2 को भ्यालु यदि माथितिरै छ भने कति छ? I don't know, माथि छ तल छ, यहाँ हेरौँ, मैले डिनोट गरेको छु माथितिर, त तलतिर छ। तलतिर भइसकेपछि 5.696 जुन छ त्यो भ्यालु त तलतिर हो नि, तलतिर भ्यालु नेगेटिभ हुन्छ नि त, भनेपछि -5.696 भन्ने भ्यालु आयो बी पोइन्टमा। सी पोइन्टमा हेरौँ, सी पोइन्टको रियाक्सन माथितिर छ। सी पोइन्टमा आउने रियाक्सन यदि माथितिर छ भने मैले राइटतिरबाट हेरेँ, यदि राइटतिरबाट हेरेँ भने कति भ्यालु छ त? माथिको भ्यालुलाई नेगेटिभ लिनुपर्छ नि राइटतिर हेर्दाखेरि सियर फोर्सको, सो -30 हुने भयो, यहाँको भ्यालु -30.69 हुने भयो। यसलाई मैले एउटा लाइनले जोइन गरिदिएँ। किन लाइनले जोइन गरिदिएँ? किनभने सियर फोर्स डायग्राम बनाइरहेको छु। सियर फोर्स डायग्राम बनाउँदाखेरि युडिएलले स्ट्रेट लाइन दिन्छ। यो कुरो एकचोटि सम्झिनुहोस् तपाईँहरू, यो कुरो याद गरेर राख्नुहोस्, यो कुरो काम लाग्ने कुरो के हो भने तपाईँले यदि सियर फोर्स डायग्राम बनाइरहनु भएको छ, सियर फोर्स डायग्राम बनाउँदाखेरि तपाईँको पोइन्ट लोड छ, यदि एउटा पोइन्ट लोड छ भने त्यसले स्ट्रेट लाइन दिन्छ, ठिक छ। यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने त्यसले इन्क्लाइन्ड लाइन दिन्छ, तर स्ट्रेट लाइन नै हो, इन्क्लाइन्ड स्ट्रेट लाइन दिन्छ। यदि तपाईँले युभिएलको कुरो गर्नुभयो, तपाईँले युभिएलको कुरो गर्नु, युनिफर्मली भेरिङ लोडको कुरो गर्नुभयो भने त्यति बेला बल्ल कर्भ आउँछ for the shear force diagram. यदि बेन्डिङ मोमेन्ट डायग्रामको कुरा गर्ने हो भने बेन्डिङ मोमेन्ट डायग्राममा पोइन्ट लोडले इन्क्लाइन्ड लाइन दिन्छ, पोइन्ट लोडले के दिन्छ? Inclined straight line. युडिएल आयो भने त्यसले प्याराबोला दिन्छ, प्याराबोलिक कर्भ। प्याराबोला कस्तो प्याराबोला? Square parabola.
यदि युभिएल आयो भने युभिएलले के दिन्छ? क्युबिक प्याराबोला दिन्छ, क्युबिक प्याराबोला दिन्छ। ठिक छ, यो कुरो तपाईँले सम्झिराख्नुहोस्। यो क्युबिक प्याराबोला स्क्वायर प्याराबोला याद नगर्ने पनि कर्भ दिन्छ भन्ने कुरो याद गर्नुहोस्। हामीले सियर फोर्स डायग्रामको कुरा गर्दाखेरि पोइन्ट लोडले स्ट्रेट लाइन दिन्छ, युडिएल छ, युडिएलले गर्दाखेरि इन्क्लाइन लाइन दिन्छ, इन्क्लाइन लाइन आयो, फरक फरक भ्यालु थियो, इन्क्लाइन लाइन आयो, सकियो। यो पनि भयो। सिडी पोर्सनको हेर्दाखेरि सी पोइन्टमा हेरौँ, सी पोइन्टमा रियाक्सन C2 यदि माथि नै छ भने जति भ्यालु छ त्यति नै लिने भयो, यदि तलतिर छ भने त नेगेटिभ हुनु पऱ्यो नि त। RC2को भ्यालु माथितिरै छ, +20 हुन्छ यो ठाउँमा, +20 भयो। डी पोइन्टमा हेरौँ भने डी पोइन्टमा पनि हेरौँ यहाँ कति फोर्स, ठ्याक्कै यता हेरौँ त सियर फोर्स हेर्दाखेरि यो रियाक्सन यो फोर्स कति छ, 20 हुन्छ, 20 तलतिर छ, राइटतिरबाट हेर्दाखेरि तलतिरको भ्यालु पोजिटिभ हुन्छ, डाउनवर्ड पोजिटिभ भयो भने यो भ्यालु पनि 20 नै छ, ठ्याक्कै यसलाई जोइन गरिदियो स्ट्रेट लाइनले, यो बन्ने भयो shear force diagram. Shear force diagram बनाउनु तपाईँले सक्नुहुन्छ, पहिले पनि सक्नुहुन्थ्यो। तपाईँले जान्नेको कुरो के हो भने यो कसरी निकाल्ने भन्ने कुरो तपाईँले जान्नुभयो कि तपाईँले मोमेन्टहरू निकालिसकेपछि मोमेन्ट निकालेर तपाईँले रियाक्सन कसरी निकाल्नुभयो त्यो कुरो मात्र नयाँ थियो, त्यो पनि नयाँ थिएन एक्चुअलमा भन्नुपर्दा। तपाईँले मात्र गर्नुभएको के हो भने summation of moment at a point 0 गर्नुभयो, summation of forces in the y direction equal to 0 गर्नुभयो, summation of forces in the x direction गर्नुहुन्थ्यो यदि चाहिएको भए। त्यति मात्रै गरेर तपाईँले निकाल्नु भएको छ त यसमा नयाँ कुरो छैन। नयाँ कुरो एउटा यो बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाएको त्यो कुरो एउटा नयाँ हुनसक्छ। यो बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाएको भन्ने कुरो जान्नु भएको छ होला भन्ने मैले आशा गरेको छु। भएन भने मैले अर्को भिडियोमा फेरि अर्को न्युमेरिकल ल्याउँदाखेरि बुझाउँला, पऱ्यो भने म फेरि पनि अर्को सेपरेट भिडियोमा बेन्डिङ मोमेन्ट डायग्राम पनि बुझाउँला। तपाईँहरू क्वेसन सोध्नुहोस् कमेन्टमा, म फेरि पनि गरौँला यो कुरो, समस्या छैन यसमा पनि, ठिक छ। त्यति भइसकेपछि यो क्वेसनमा हामीले एप्लाई गरेको मात्रै एउटा सिम्पल फर्मुला हो। तपाईँले यो क्वेसनमा यो भिडियो हेर्दाखेरि पनि लामो देखिन सक्छ, तपाईँ यदि लास्टसम्म पुगिसक्नु भएको छ भने तपाईँले हेरिसक्नुभयो, सबै कुरो तपाईँले जानिसक्नु भएको छ। हामीले धेरै गरेको केही पनि छैनौँ, हामीले simply three moment theorem use गरेर एउटा फर्मुला जुन छ हाम्रो थ्री मोमेन्ट थ्योरमको, यो पनि इम्पोर्टेन्ट पोइन्ट हो, यो पनि नोट गर्नु होला, काम लागिरहेको हुन्छ, ठिक छ। सो हामीले सिम्पली गरेको के हो भने थ्री मोमेन्ट थ्योरमको यो जुन इक्वेसन थियो त्यो इक्वेसनमा चाहिने कुराहरू हामीले निकाल्यौँ। यो चाहिने कुराहरू निकालिसकेपछि फर्मुलामा राख्यौँ, यो फर्मुलामा राखिसकेपछि मोमेन्ट निकाल्यौँ, जुन अननोन मोमेन्ट थियो त्यो मोमेन्ट निकाल्यौँ। यो ठाउँमा एउटा मात्र अननोन मोमेन्ट थियो, मोमेन्ट एट बी, त्यसैले हामीले एउटा मात्र एकचोटि मात्र यो डायग्राम बनाएर सल्भ गर्नुपर्ने थियो। यदि यो सी पोइन्टमा पनि अननोन हुन्थ्यो, यहाँ पनि मानौँ न एउटा सपोर्ट हुन्थ्यो, यो सपोर्ट भइसकेपछि सी पोइन्टमा पनि अननोन हुन्थ्यो नि त मोमेन्ट, सी पोइन्टको पनि एउटा मोमेन्ट आउँथ्यो, त्यो मोमेन्ट निकाल्नु पर्थ्यो। त्यो गर्दाखेरि एउटा सिबी पोर्सन बनाउँथ्यौँ, अर्को सिडी पोर्सन बनाउँथ्यौँ। सिबी पोर्सनको युडिएलको कारणले बन्ने बेन्डिङ मोमेन्ट डायग्राम यस्तो हुन्थ्यो। यहाँ अब लोड कस्तो छ भन्ने कुरो हुन्थ्यो, यो बिचमा स्प्यानमा लोड छ भने बन्थ्यो डायग्राम, कस्तो बन्थ्यो, मानौँ यस्तो लोड थियो भने यसको डायग्राम यस्तो बन्थ्यो। यो दुईवटा डायग्राम युज गरेर फेरि पनि यसको A1 निकाल्नु पर्थ्यो, यसको A2 निकालिन्थ्यो, यसको X1 निकालिन्थ्यो, यसको X2 निकालिन्थ्यो, होइन, यसको L1, यसको L2, यसको EI1, यसको EI2, यी सबै भ्यालुजहरू निकालेर यसको H1, यसको H3, होइन, सबै भ्यालुजहरू निकालेर फर्मुलामा राखिन्छ। फर्मुलामा राखिसकेपछि मोमेन्ट थाहा भयो। इक्जाममा यदि मोमेन्टसम्म मात्र निकाल्न भनेको छ भने मोमेन्ट मात्र निकाल्ने। मोमेन्ट निकालिसकेपछि बेन्डिङ मोमेन्ट डायग्राम बनाउन भनेको छ भने के गर्ने, सुरुमा जति जति पोइन्ट मोमेन्टहरू निकालियो ती पोइन्ट मोमेन्टहरूलाई प्लट गर्ने। ती प्लट गर्दाखेरि एकतिर कतैतिर पोजिटिभ राख्ने, अर्कोतिर नेगेटिभ राख्ने, ओके। त्यसपछि त्यो गर्दाखेरि पनि डिटर्मिनेट पोर्सनको नगर्ने, बरु इन्डिटर्मिनेट पोर्सनसम्म मात्र गर्ने, कन्फ्युज हुन सकिन्छ, त्यसैले नगर, इन्डिटर्मिनेट पोर्सनको लागि मात्र गर्ने, ठिक छ। त्यति भइसकेपछि यदि यस्तो हुन्थ्यो भने, यदि मैले जुन कन्टेक्स्ट भनिरहेको छु यो यस्तो खालको क्वेसन हुन्थ्यो भने त्यो सबै पोर्सन, यो पोर्सन पनि इन्डिटर्मिनेट नै हुन्थ्यो। त्यस्तो गर्दाखेरि सबै पोइन्ट बनाउने, बनाइसकेपछि सबै पोइन्टमा कति कति पोइन्ट मोमेन्ट छ त्यसलाई स्ट्रेट लाइनले जोइन गर्ने। अनि त्यसपछि हरेक स्प्यानमा आफ्नो आफ्नो लोडले कस्तो कस्तो दिन्छ भ्यालु, त्यो भ्यालुको कारणले बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्ने। तर दुइटै प्लट गर्दाखेरि रिभर्स गर्नुपर्ने हुन्छ। एक ठाउँमा यदि तलतिर पोजिटिभ गइरहेको छ भने अर्को ठाउँमा तलतिर नेगेटिभ गर्नु पऱ्यो। त्यति गरिसकेपछि जुन पोर्सन काटियो त्यो पोर्सन हटाउने, जुन पोर्सन बच्यो त्यो पोर्सन बेन्डिङ मोमेन्ट डायग्राम बन्यो, सकियो, त्यति हो, हामीले जानेको त्यति हो। त्यो हुँदाखेरि अब बेन्डिङ मोमेन्ट डायग्राम निकाल्न भनेको छ बनाइदिने, सियर फोर्स डायग्राम बनाउन भनेको छ अथवा हरेक ठाउँको रियाक्सन निकाल्न भनेको छ भने त्यो गर्नलाई हरेक पोर्सनको बिमको पोर्सनलाई हामीले सेपरेटली सेपरेटली फ्री बडी डायग्राम जस्तो बनाउने। फ्री बडी डायग्राम बनाइसकेपछि फ्री बडी डायग्राम एउटा, अर्को फ्री बडी डायग्राम यो, तेस्रो फ्री बडी डायग्राम यो, तिनवटा फ्री बडी डायग्राम बनाउने। फ्री बडी डायग्राम बनाइसकेपछि अब कसरी एनालाइसिस गर्नुपर्ने त गर्ने, त्यसमा धेरै समस्या भएन। एनालाइसिस गर्दाखेरि फ्री बडी डायग्राम बनाइसकेकै छ। फ्री बडी डायग्राम बनाइसकेपछि कुनै पनि एउटा पोइन्टमा बसेर summation of moment at the point is equal to 0 गर्ने। 0 गरिसकेपछि रियाक्सनको भ्यालु थाहा हुने भयो। मैले बिचतिर यहाँ पनि लिन सक्थेँ, यहाँ लिँदाखेरि के हुन्थ्यो, यो पनि मोमेन्ट दिन्थ्यो, यो RB1ले पनि मोमेन्ट दिन्थ्यो, दुइटै अननोन हुन्थ्यो। दुइटा अननोन भइसकेपछि फेरि पनि मैले अब एउटा अर्को summation FY equal to 0 गर्नु पर्थ्यो, त्यो दुइटै गरेर मैले इक्वेसनलाई सल्भ गर्नु पर्थ्यो अनि आउँथ्यो भ्यालु। त्यसैले मैले सजिलो गरी के गरेँ, यो पोइन्ट मोमेन्ट लिएर बसेर 0 गरिदिएँ।
म यो पोइन्टमा बसेर पनि मोमेन्ट जिरो गर्न सक्छु। यो पोइन्टमा बसेर गर्दाखेरि सुरुमा आरबी वानको भ्यालु आउने हुन्थ्यो। आरबी वानको भ्यालु आइसकेपछि summation F equal to zero गरेर आरएको भ्यालु निकाल्थेँ। सजिलो छ, तपाईँले गरिसक्नु भएको छ। त्यो रियाक्सनहरू निकालिसकेपछि सियर फोर्स डायग्राम बनाउनु तपाईँले सिकाइराख्नु पर्दैन, त्यो पनि मैले सिकाएँ, बुझ्नुभयो, ठिक छ। सो यो क्वेसनमा नयाँ केही पनि छैन। सिम्पल तपाईँले जान्नुपर्ने कुरो के हो भने हामीलाई यो एउटा फर्मुला चाहिन्छ, इम्पोर्टेन्ट एउटा यो फर्मुला हो। यो फर्मुला जानिसकेपछि अरू त सबै अलिअलि यताउता उता गर्ने मात्रै हो, ठिक छ। यो कुरो बुझिन्छ नि। यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु तपाईँले जानेकै हो, त्यसमा समस्या केही पनि छैन। कन्जुगेट बिम तपाईँले बनाउन जानेकै हो, त्यसमा पनि प्रब्लम भएन, कतै केही प्रब्लम छैन। राम्ररी बुझ्नुहोस्, थ्री मोमेन्ट थ्योरमबाट क्वेसनहरू सोधिरहेको हुन्छ, यो जान्नुहोस् कसरी गर्ने भन्ने कुरो सिक्नुहोस्। त्यसपछि हामी एउटा अर्को पनि न्युमेरिकल गरौँला थ्री मोमेन्ट थ्योरमबाटै। धेरै भेराइटीको क्वेसन मैले पास क्वेसनमा भेटिनँ, त्यही भएर एउटा अर्को न्युमेरिकल हामी गरौँला। त्यसपछि हामी ट्रसमा जाउँला, ट्रस गरिसकेपछि बल्ल हामी टु हिन्ज आर्चमा जान्छौँ। अनि त्यसपछि हाम्रो अलमोस्ट फोर्स मेथडको कन्टेक्स्टहरू सिद्धिन्छ, हामी त्यसपछि अर्को च्याप्टरमा जाउँला। Okay, so till then good bye, keep studying.